नमस्कार, एसईई प्रिपरेसन गरिराख्नुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई स्टार कोचिङ इन्स्टिच्युट जनकपुर धाममा स्वागत छ। आज चाहिँ साइन्स विषयको निमा पब्लिकेसनको प्र्याक्टिस बुकबाट हामी चाहिँ फोर्स एन्ड मोसन युनिटबाट यो लाइभ क्लासमा उपस्थित भएछौँ। ल, क्वेसन्स यो तपाईको मल्टिपल चोइस क्वेसन छ। यसमा तपाईको एसईई एक्जाममा मल्टिपल चोइस क्वेसन्सबाट तपाईको जम्मा 10 मार्कको क्वेसन्स हुन्छ। त्यसैमा हामीहरू प्र्याक्टिस गर्छौँ सबै युनिटको वान बाई वान। अब हेरौँ नम्बर 1 नम्बरमा कुन क्वेसन रहेको छ। गुरुत्वाकर्षण भनेको के हो? अप्सन रहेको छ बल, चाप, पिण्ड, दूरी। अप्सन हामीहरूलाई तल दिएको छ, तपाईहरू कमेन्ट गर्दै गर्नुस्। यो लाइभ क्लास चलिरहेछ, कमेन्ट गर्दै गर्नुस् भाइ बहिनीहरू र लाइक सेयर गरिदिनुस् सबैजना। ल, कमेन्ट आइरहेको छ र हामी चाहिँ यो चारवटा अप्सन जुन दिएको छ, चारवटै अप्सनलाई वान बाई वान एक्सप्लेन गर्छौँ। तपाईहरू पहिले कमेन्ट गर्दै गर्नुस्। गुरुत्वाकर्षण भनेको के हो? गुरुत्वाकर्षण भनेको बल हो कि गुरुत्वाकर्षण भनेको चाप हो कि गुरुत्वाकर्षण भनेको पिण्ड हो कि गुरुत्वाकर्षण भनेको दूरी हो? त गुरुत्वाकर्षण भनेको हामी सधैँ बल भन्छौँ। गुरुत्वाकर्षण एक प्रकारको के हो? फोर्स हो। त गुरुत्वाकर्षण के हो? बल हो। हामी गुरुत्वाकर्षणलाई के भन्छौँ? बल। सुन्नेको पनि छौँ यस्तो क्वेसन, गुरुत्वाकर्षण बल, यो पनि लेखिरहेको हुन्छ, what is gravitational force? त्यसै गुरुत्वाकर्षण एक प्रकारको के हो? बल हो। त हाम्रो करेक्ट एन्सर is ए। अब हेर्नुहोस्, बीमा हेर्नुहोस्, गुरुत्वाकर्षण बल चाप हो? होइन। किन? गुरुत्वाकर्षण बलसँग तपाईँको चापको कुनै रिलेसन छैन, तर बलसँग चापको रिलेसन छ। के रिलेसन छ? बलसँग तपाईँको फोर्ससँग चापको समानुपातिक रिलेसन छ। बलसँग चापको समानुपातिक रिलेसन छ। यदि यो टाइप्सको क्वेसन्स आएको भए समानुपातिक रिलेसन चापको कोसँग छ त हामी बीमा अप्सन राख्थ्यौँ। अप्सन सीमा तपाईँको के रहेको छ? पिण्ड। अब पिण्डको गुरुत्वाकर्षण बलसँग समानुपातिक सम्बन्ध हुन्छ। यदि यस्तो टाइपको क्वेसन सोधियो कि गुरुत्वाकर्षण बलको समानुपातिक सम्बन्ध कोसँग छ त पिण्डसँग, यसमा अप्सन सी नै हुन्थ्यो। गुरुत्वाकर्षण बलको माससँग समानुपातिक सम्बन्ध हुन्छ। समानुपातिक भनेको एउटालाई बढाउँदाखेरि अर्को एटोमेटिक इन्क्रिज हुने, बढ्ने। जस्तै एउटा एक्जाम्पल्सबाट हामी ल्याउँ कि समानुपातिकको अर्थ विशेषमा के हुन्छ भन्दाखेरि, यदि 1 रुपियाँ छ, पसलमा जान्छौ, टफी लिन्छौ त चक्लेट कतिवटा दिन्छ? 1 रुपियाँमा एउटा। 2 रुपियाँ दियो भने दुईटा, 3 रुपियाँ भने दियो भने तीनवटा, 4 रुपियाँ भने, यदि पैसाको क्वान्टिटी बढाइरहेछौँ भने चक्लेटको क्वान्टिटी के भइरहेछ हाम्रो? बढिरहेको छ। त त्यस्तो सम्बन्धलाई हामी के भनौँ? समानुपातिक सम्बन्ध हुन्छ। ल, ठिक छ। र नेक्स्ट छ तपाईँको दूरी। दूरीसँग तपाईँको फोर्सको, ग्राभिटेसनल फोर्सको विक्रमानुपातिक सम्बन्ध हुन्छ, 1 बाई डी स्क्वायर यो सम्बन्ध हुन्छ। र यो सम्बन्धमा हामी चाहिँ के भन्छौँ? विक्रमानुपातिक भनेको के हो? हामी विक्रमानुपातिक केलाई भन्ने? हेर्नुहोस्, एउटालाई यदि ग्राभिटेसनल फोर्स बढिरहेछ भने डिस्टान्स के हुन्छ? डिस्टान्स के हुन्छ? कम हुन्छ। डिस्टान्स यदि बढिरहेको छ भने ग्राभिटेसनल फोर्स के हुन्छ? डिस्टान्स यदि बढिरहेछ भने ग्राभिटेसनल फोर्स के हुन्छ? कम हुन्छ। त यो रिलेसन थियो दूरीसँग गुरुत्वाकर्षण बलको। यदि यो टाइपमा तपाईँको अप्सनमा यो टाइपको क्वेसन सोध्छ कि गुरुत्वाकर्षण बलको विक्रमानुपातिक सम्बन्ध कोसँग छ त दूरीसँग, यसमा अप्सन हामी राख्छौँ डिस्टान्सलाई। क्वेसन नम्बर 2 रहेको छ, गुरुत्वाकर्षण बललाई असर पार्ने दुई तत्त्वहरू के के हुन्? अप्सन एमा रहेको छ बल र चाप, अप्सन बीमा रहेको छ पिण्ड र दूरी, अप्सन सीमा रहेको छ बल र दूरी, अप्सन डीमा रहेको छ चाप र दूरी। तपाईहरू कमेन्ट गर्नुस् त के हुन्छ, कमेन्ट गर्दै गर्नुस्। यसमा के हुन्छ, तपाईहरूलाई प्र्याक्टिस पनि भइहाल्छ एक्जामको, र एक्जाम जस्तै एउटा प्र्याक्टिसमा भइहाल्छ। कमेन्ट गर्दै गर्नुस् भाइ बहिनीहरू, छिटो छिटो। र म चाहिँ चारवटाको चारवटै अप्सनलाई एक्सप्लेन गर्छौँ। कमेन्ट गर्दै गर्नुस्, लाइक पनि गरिदिनुस्, सेयर पनि गरिदिनुस्। हाम्रो मनोबल बढ्छ भने सधैँ हामी लाइभ क्लासमा उपस्थित हुन्छौँ। ल भाइ बहिनीहरू हेरौँ, गुरुत्वाकर्षण बललाई असर पार्ने दुई तत्त्वहरू के के हुन्? सबभन्दा पहिला क्वेसन्सको लजिकलाई सम्झने। क्वेसन्स भने के र क्वेसनले के भनिरहेछ, एफ गुरुत्वाकर्षण बल, गुरुत्वाकर्षण बलको फर्मुला के हुन्छ? G M1 M2 by D square, यो फर्मुला हुन्छ। त यो फर्मुलामा तपाई हेर्नुहोस् त कस कसको चर्चा गरेको छ, डी को, मासको अनि ग्राभिटेसनल कन्स्टेन्टको, गुरुत्वाकर्षण स्थिराङ्कको। अब हेर्नुहोस् यहाँ हेर्नुहोस् त, बल र चाप, बलसँग चापको तपाईको force is directly proportional to the pressure, बलको चापसँग समानुपातिक सम्बन्ध हुन्छ। यदि यो टाइपको क्वेसन्स आउँछ भने बलको चापसँग कस्तो सम्बन्ध छ, यो अप्सन राख्ने। यहाँ यो अप्सन हामीहरू एक्जिट गरेन, यो मिलेन, त ए इज यसमा भएन। नम्बर 2 मा के छ, बी अप्सनमा, अप्सन बी मा हेर्नुहोस् त, पिण्ड र दूरी। अब हेर्नुहोस्, वास्तवमा गुरुत्वाकर्षण बललाई असर गर्छ भने मास गर्छ या त डिस्टान्स गर्छ, फर्मुला पनि त्यो छ, हाम्रो यहाँबाट मिलिरहेको छ। त option B is the correct answer. किन यो करेक्ट भयो? यदि पिण्डलाई बढाउँछौँ भने गुरुत्वाकर्षण बल पनि के हुन्छ, बढ्छ। दूरीलाई बढाउँछौँ भने गुरुत्वाकर्षण बल के हुन्छ, घट्छ। त यसलाई इफेक्ट त यसैले गरिरहेछ, अरू चापले त इफेक्ट गर्दैन। अप्सन सीमा छ बल र दूरी। हेर्नुहोस्, फोर्सको दूरीसँग कुनै सम्बन्ध हुँदैन। बलको दूरीलाई यसमा एक्जिक्टै गर्दैन क्वेसन्स। बल र दूरीमा कुनै त्यो छैन, यो बल र दूरीको सम्बन्ध हुन्छ, यो क्वेसन्सको लागि यसमा एक्जिक्ट गर्दैन। यो क्वेसन्समा यदि हेर्नुहोस् अप्सन सीलाई हेर्नुहोस् त, बल र दूरी, गुरुत्वाकर्षण बलको तपाईको डिस्टान्ससँग कस्तो सम्बन्ध हुन्छ, Inversely proportional to, inversely proportional to. अब यसको मतलब यसको बलको दूरीसँग व्यक्तिक्रमानुपातिक सम्बन्ध हुन्छ गुरुत्वाकर्षण बलको, ठिक छ। त यो अप्सन पनि हाम्रो यहाँ मिलेको छैन। चाप, प्रेसर अनि डिस्टान्समा कुनै भ्यालुै हुँदैन, यस्तो टाइपको क्वेसन्समा यो हुँदै हुँदैन, यो पनि कुनै कुनै पनि क्वेसन्सको एन्सर छैन। त्यसैले हामी यसलाई पनि नराख्ने, यो क्वेसनलाई पनि, योलाई पनि डी भयो, यो मिलेन। यो क्वेसन्स हाम्रो अप्सन यसको B is the correct answer. 3 मा के रहेछ, न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम कहिले प्रतिपादन भयो? अब हेर्नुहोस्, अप्सन ए सन् 1787, option be 1687, option C 1778, option D 1678। Comment गर्नुहोस् त भाइ बहिनीहरू, के हुन्छ? कमेन्ट गर्दै गर्नुहोस्, के हुन्छ? सेयर पनि गरिदिनुहोस्, लाइक गर्दै गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस्। आइरहेछ कमेन्ट, ल ल ठिक छ ठिक छ। ल हेर्नुहोस्, न्युटन्सको गुरुत्वाकर्षण सम्बन्धी नियम कहिले प्रतिपादन भयो? अब हेर्नुहोस्, अप्सन ए 1787, यो छैन।
यो दिनमा कुनै पनि यस्तो घटना घटेको छैन। यदि घटेको भए म यसलाई पनि त्यो कुन क्वेसन थियो भन्ने भनिदिन्थेँ। Option B is correct answer. सन् 1687मा न्युटन्स लले ल दिनुभएको थियो। Option B. Option सीमा 1778, यो पनि हुँदैन। यो दिनमा पनि यस्तो कुनै प्रकारको घटना घटेको छैन र सन् 1678मा पनि यस्तो कुनै घटना घटेको छैन या कुनै नयाँ टेक्नोलोजी आएको छैन। यदि आएको भए म यहीँ भनिदिन्थेँ। भाइ बहिनीहरू, क्वेसन नम्बर 4 हेर्नुहोस् त। गुरुत्वाकर्षण बल र कुनै दुई पिण्डहरू बीचको गुणनफल बीच के सम्बन्ध छ? अब हेर्नुहोस्, क्वेसन राम्ररी सुन्नुहोस् त एकचोटि। गुरुत्वाकर्षण बल र कुनै दुई पिण्डहरू बीचको गुणनफल बीच के सम्बन्ध छ? अप्सन एमा रहेको छ बराबरी सम्बन्ध, अप्सन बीमा रहेको छ समानुपातिक सम्बन्ध, अप्सन सीमा रहेको छ व्युत्क्रमानुपातिक सम्बन्ध, अप्सन डीमा रहेको छ बी र सी दुवै। तपाईहरू कमेन्ट गर्नुहोस् त के हुन्छ, कमेन्ट गर्दै गर्नुहोस्, सेयर पनि गरिदिनुहोस् भाइ बहिनीहरू, लाइक पनि गरिदिनुहोस्। हामी सधैँ राति 7 बजेबाट लाइभ क्लासमा उपस्थित हुन्छौँ। ल भाइ बहिनीहरू, कमेन्ट गर्दै गर्नुहोस्। आइरहेछ, तपाईँको प्र्याक्टिस लेभल बढिरहेछ यहाँबाट, हुन्छ। यो लाइभ क्लासबाट तपाईँले पढिहाल्नु पर्ने हुन्छ र एक्जामको पनि प्र्याक्टिस भइरहेछ। गर्नुहोस् त। ल हेर्नुहोस्, गुरुत्वाकर्षण बल र कुनै दुई पिण्डहरू बीचको गुणनफल बीच के सम्बन्ध छ? हेर्नुहोस्, अप्सन एमा रहेको छ तपाईँको बराबरी सम्बन्ध। हेर्नुहोस्, जब हामी फर्मुला ग्राभिटेसनल फोर्सको पुट गर्छौँ त कन्स्टेन्ट जुन ग्राभिटेसनल कन्स्टेन्ट जुन भ्यालु हुन्छ G M1 M2 by D square. यो जी किन राख्छौँ? बराबर गर्नको लागि। कसलाई? गुरुत्वाकर्षण बललाई। कन्स्टेन्ट यो बराबर इक्वल गर्नको लागि हामी यो क्यापिटल जी यहाँ राख्छौँ। त यसमा के बराबरी सम्बन्ध भनिरहेको छ। त गुरुत्वाकर्षण बलको पिण्डहरू बीच बराबर सम्बन्ध यहाँ हुँदै हुँदैन। त यो अप्सन हाम्रो मिलेन। अप्सन बीमा रहेको छ समानुपातिक सम्बन्ध हो। गुरुत्वाकर्षण बलको पिण्डसँग समानुपातिक सम्बन्ध हुन्छ। यसको दुईवटा क्वेसन्समा हामी भनेको थियो कि यसको चाहिँ तपाईको समानुपातिक सम्बन्ध हुन्छ गुरुत्वाकर्षण बलसँग, कसको? मासको, पिण्डको, ठिक छ। The force is directly proportional to the M1 and M2। गुरुत्वाकर्षण बलको समानुपातिक सम्बन्ध हुन्छ। यो क्वेसन्स हाम्रो मिल्यो। त यो क्वेसन्सको आन्सर हाम्रो के हुन्छ? बी हुन्छ। व्युत्क्रमानुपातिक सम्बन्ध। व्युत्क्रमानुपातिक सम्बन्ध भनेको गुरुत्वाकर्षण बलको जुन व्युत्क्रमानुपातिक सम्बन्ध छ त्यो केसँग छ? डिस्टान्ससँग। यो पुनः रिपिट भयो। त यदि यहाँ सोधेको भए गुरुत्वाकर्षण बलको दूरीसँग कस्तो सम्बन्ध हुन्छ भने हामी यसमा टिक लगाउँथ्यौँ अप्सन सीमा। र अप्सन बीमा भनेको छ बी र सी दुवै, न त्यसको समानुपातिक छ न व्युत्क्रमानुपातिक छ। यो हुनै सक्दैन। किन हुँदैन भन्दाखेरि व्युत्क्रमानुपातिक र समानुपातिक दुवै सम्बन्ध एउटै व्यक्तिसँग हुन, एउटै रिलेसनसँग हुँदैन, गुरुत्वाकर्षण बलसँग हुँदै हुँदैन। त त्यसलाई हामी यो पनि हाम्रो भएको छैन। ल भाइ बहिनीहरू हेर्नुहोस् त, गुरुत्वाकर्षण बल र कुनै दुई पिण्डहरू बीच दूरीसँग के सम्बन्ध छ? हेर्नुहोस्, गुरुत्वाकर्षण बल र दूरीसँग समानुपातिक सम्बन्ध हुन्छ? हुँदैन। यो एन्सर म्याच गर्दैन यो क्वेसनको लागि। किन?
किनभने गुरुत्वाकर्षण बल र माससँग समानुपातिक दूरीको छ? छैन। अप्सन बीलाई हेरौँ। अप्सन बीमा के छ? Force M1 M2 by D। यहाँ स्क्वायर पनि लेख्न सक्छौँ, केही छैन, फर्मुलामा छ हाम्रो। डिस्टान्स छ भने त्यसैले डिडी लेखिरहेको थियौँ हामी। फोर्स र मासको दुवैको सम्बन्ध हेराएर विक्रमानुपातिक सम्बन्ध छ कसकोसँग? डिस्टान्ससँग हो। Option B is correct answer. Force र मासहरूको डिस्टान्ससँग इन्भर्सली प्रोपोर्सनल टु हुन्छ। यो एन्सर हाम्रो एक्जिक्ट गर्यो, ठिक छ। यसमा हेर्नुहोस् त, बराबरी सम्बन्ध फोर्स is equal to यसमा M1 M2 by D square। यो मिल्यो? मिलेन। यो एन्सर हुँदै हुँदैन, किनभने यसलाई कन्स्टेन्ट गर्नको लागि हामीलाई के चाहिन्छ? जी। अनि यो हुन्छ बराबर सम्बन्ध। यदि यस अवस्थामा गुरुत्वाकर्षण बल र कुनै दुई पिण्डहरू बीचको दूरीसँग के सम्बन्ध छ? यहाँ मात्र के हुन्छ? के सम्बन्ध छैन, बराबर सम्बन्ध कुन हो त? यसमा हामी सीमा अप्सनलाई टिक गर्थ्यौँ है। र डीमा के छ? ए र बी दुवै, ए र बी दुवै मिलेन, बराबर सम्बन्ध पनि छ र दूरीसँग के सम्बन्ध छ त दुईटैलाई हामी टिक गर्थ्यौँ, त्यही भएर यो गर्दैन हामी। होस्। ल भाइ बहिनीहरू, क्वेसन नम्बर 6 लाई हेरौँ। गुरुत्वाकर्षण स्थिर अङ्क वा अचरको मान कति हुन्छ? अप्सन ए मा रहेको छ 6.67 into 10 को power minus 11 newton meter square by per kg square। Option B मा रहेको छ 9.8 meter per second square। Option C मा रहेको छ 9.78 meter per second square। Option D मा रहेको छ 6.76 into 10 को 11 को power minus 10 newton meter square by per kg square। ल भाइ बहिनीहरू, कमेन्ट गर्नुहोस् त कुन करेक्ट एन्सर हुन्छ। तपाईहरू कमेन्ट गरिदिनुहोस्, छिटो छिटो कमेन्ट गरिदिनुहोस् त कुन एन्सर हुन्छ। लाइक सेयर पनि गरिदिनु होला है भाइ बहिनीहरू। तपाईहरू फेसबुक पेजको लाइभ प्रसारण अहिले हेरिराख्नु भएको छ स्टार कोचिङ इन्स्टिच्युट तर्फबाट। यहाँ चाहिँ हाम्रो लोकसेवा, शिक्षक सेवा, प्रहरी सेवा आयोगको पनि कक्षा सञ्चालन भौतिक रूपमा भइरहेको छ। जुन सर म्याडमहरू हुनुहुन्छ र साथीहरू, उहाँलाई पनि यो लाइभ प्रसारणबाट मेसेज गर्न चाहन्छु। यदि क्लास इच्छा लाग्यो भने इन्जिनियर मोनिस्टर यादव सरले गराउनुहुन्छ। तपाई उहाँको पनि अनलाइन भिडियो 8 बजे रातिबाट इन्जिनियर मोनिस्टर यादव सरको जुन आइडी छ त्यहाँबाट हेर्न सक्नुहुन्छ। ल भाइ बहिनीहरू, छिटो छिटो कमेन्ट गर्नुहोस् त। ल हेर्नुहोस् त, Option A is correct answer। किनभने जहिले पनि हाम्रो क्यापिटल जी को भ्यालु जुन हुन्छ 6.67 into 10 को power minus 11 newton meter square by per kg square। Option A is the correct answer। Option B मा छ 9.8 meter per second square। हेर्नुहोस्, यदि स्मल जी को मान यदि सोधेको भए गुरुत्व प्रवेग, पृथ्वीमा गुरुत्व प्रवेगको मान कति हुन्छ त यो अप्सनलाई हामी ठिक गर्थ्यौँ। तर यो क्वेसन त छैन हाम्रो, त यसलाई निग्लेक्ट गर्नुहोस्। यहाँ यो एन्सर पुट हुँदैन। यो भ्यालु तपाईँको पृथ्वीको गुरुत्व प्रवेगको मान हो, औसत मान मानेको छ। अनि यो मान पनि अप्सन सी को जुन छ 9.78 meter per second square, यो पृथ्वीको यहाँ बीचको भागको मान हुन्छ यो। अनि अप्सन डी मा यो यसको कुनै एक्जिट गर्दैन, यसको मान केही कुनै ठाउँमा भएको छैन, यसलाई निग्लेक्ट गरिदिनुहोस्। होस्, ल लाइक गरिदिनुहोस् भाइ बहिनीहरू।
ल भाइ बहिनीहरू, क्वेसन नम्बर 7 छ, तल दिएका एकाइहरूमध्ये कुन चाहिँ गुरुत्वाकर्षण स्थिर अङ्कको एकाइ हो? यो क्वेसन्स तपाईको योभन्दा अगाडि 6 नम्बरको क्वेसन्समा यसको पुरै माने लेखेको थियो, त्यहाँबाट पनि तपाईहरूले राम्ररी सिकिहाल्नुभयो होला। अनि अप्सन एमा रहेको छ meter per second square, option बीमा रहेछ newton meter square by per KG square, option सीमा रहेको छ KG per meter cube, option डीमा छ मिटर पर सेकेन्ड। हेर्नुहोस् त, ल कमेन्ट छिटो छिटो गर्नुहोस् त, यो क्वेसन तपाईँलाई आउँछ, पक्कै आउँछ, छिटो छिटो गरिदिनुहोस् त भाइ बहिनीहरू। ल कमेन्ट आइरहेको छ यसमा। ल भाइ बहिनी छिटो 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 गरिदिनुहोस् त कमेन्ट। तपाईहरू लाइभ प्रसारण स्टार कोचिङ इन्स्टिच्युटबाट हेरिराख्नु भएको छ। एसईई प्रिपरेसनको साइन्स विषयको प्र्याक्टिस बुक निमा पब्लिकेसनबाट, यो फिजिक्सको फोर्स एन्ड मोसन च्याप्टरबाट छ। हेर्नुहोस् त कुन कमेन्ट गर्नुहोस् छिटो छिटो, लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्। ल हेर्नुहोस् त भाइ बहिनीहरू, तल दिएका एकाइहरूमध्ये कुन चाहिँ गुरुत्वाकर्षण स्थिर अङ्कको एकाइ हो? ल हेर्नुहोस्, अप्सन एमा रहेको छ तपाईको मिटर पर सेकेन्ड स्क्वायर। हेर्नुहोस् त, मिटर पर सेकेन्ड स्क्वायर कसको एकाइ हो? एसिलेसनको। गुरुत्व प्रवेगको पनि एकाइ हुन्छ, एसिलेसनको पनि एकाइ हुन्छ। त्यसलाई हामी एसिलेसन। यदि तल दिएका एकाइहरूमध्ये कुन चाहिँ यहाँ लेखेको भए गुरुत्व प्रवेगको एकाइ हो त हामी एमा टिक गर्थ्यो, तर यो छैन यस क्वेसनमा, त यसमा हामी लगाउँदै लगाउँदैन। यो कसको छ? गुरुत्व प्रवेगको एकाइ हो, गुरुत्व प्रवेगको एकाइ हो। यसमा छ हो option B is right answer, newton meter square by per KG square. यो नै हाम्रो एकाइ हुन्छ कसको? गुरुत्वाकर्षण स्थिर अङ्कको। यो इन्ट्रेस्टिङ क्वेसन छ, तपाईहरू राम्ररी बुझ्नुहोला है। अनि अप्सन सीमा रहेको छ केजी पर मिटर क्युब। यदि तपाईको गुरुत्व स्थिर अङ्कको सट्टामा यदि यहाँ घनत्व दिएको भए यो घनत्वको एकाइ हुन्छ। के हुन्छ? घनत्वको, घनत्व डेन्सिटी, डेन्सिटीको एकाइ के हुन्छ? KG per meter cube. त्यस्तै अप्सन डीमा छ भ्यालोसिटी। यो एकाइ कसको छ? भ्यालोसिटीको, गति। यसलाई हामी नेपालीमा भन्छौँ, यो गतिको एउटा एकाइ हो मिटर पर सेकेन्ड। होस् भाइ बहिनीहरू, ल भाइ बहिनीहरू, क्वेसन नम्बर 8 लाई हेरौँ। गुरुत्वाकर्षण स्थिर अङ्क अचरको मान 6.67 इन्टु 10 को power minus 11 newton meter square by per KG square भन्नुको अर्थ के हो? हो, अप्सन एमा रहेको छ यसको अर्थ दुईवटा पिण्ड, यसको अर्थ दुईवटा एकाइ केजी, 1 केजी पिण्ड भएका वस्तुहरू बीचको दूरी 1 मिटर हुँदा ती दुई वस्तुहरू बीचको आकर्षण बल 6.67 न्युटन हो। अप्सन बीमा छ यसको अर्थ दुईवटा वस्तुहरूको आकर्षण बल 6.67 न्युटन हो। अप्सन सीमा रहेको छ यसको अर्थ दुईवटा वस्तुहरूको पिण्डहरूको गुणनफल 6.67 इन्टु 10 को पावर माइनस 11 केजी स्क्वायर हो। र अप्सन डीमा रहेको छ यसको अर्थ पृथ्वीको आकर्षण बल 6.67 न्युटन हो। हेर्नुहोस् त भाइ बहिनीहरू, कमेन्ट गर्नुहोस् त कुन अप्सन हुन्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, कमेन्ट, लाइक र सेयर गर्दै गर्नुहोस्। कमेन्ट गर्दै गर्नुहोस् भाइ बहिनीहरू। क्वेसन मस्ट इम्पोर्टेन्ट छ, यस्तो टाइपको क्वेसन्स न्युमेरिकल्समा पनि सोधिदिन्छ हैन, कहिलेकाहीँ।
ल हेर्नुस् त भाइ बहिनीहरू, सबभन्दा पहिले जुन चाहिँ निमा पब्लिकेसनको यो प्र्याक्टिस बुकमा यो चारवटा अप्सन दिएको छ, यहाँ कुनै पनि अप्सन म्याच गरिरहेको छैन। यो चाहिँ प्रिन्ट मिस्टेक सायद भयो होला। यहाँ के गरेछ, म वान बाई वान पहिला एक्सप्लेन गर्छु। हेर्नुहोस् त, सबभन्दा पहिले यसले के भनिरहेछ, मास M1 को भ्यालु 1 केजी छ, मास M2 को भ्यालु 1 केजी छ र त्यसको डिस्टान्स, जुन डिस्टान्स छ 1 मिटरको डिस्टान्समा रहेको छ भने ग्राभिटेसनल फोर्स हैन कति हुन्छ? अप्सन एमा छ, अप्सन एमा यो भ्यालु हुन्छ। तर यसमा के गर्नुपर्ने हुन्छ भन्नुहोस् त? यसको यो भ्यालु अब हामी पुट गर्छौँ भने F equal to G M1 M2 by D square। हेर्नुहोस् त, जी को भ्यालु कति छ हामीसँग? 6.67 into 10 को power minus 11 into 1 into 1 by 1। अब हेर्नुहोस्, यो सबै 1 को निग्लेक्ट गर्नुहोस्, यो हाम्रो कति बच्छ? 6.67 इन्टु 10 को पावर माइनस 11 न्युटन हो। यो हाम्रो एन्सर हुन्छ। तर यहाँ अलिकति मिस्टेक गरिदिएछ त्यो बुकमा, त यो बुकमा तपाईँहरू पनि सच्याइहाल्नुहोस्। यहाँ हुन्छ इन्टु 10 को पावर माइनस 11 न्युटन हुन्छ। यो option A is correct answer। यो न्युमेरिकल कन्डिसनको हिसाब छ, यसमा कुनै पनि एन्सर एक्जिस्ट गर्दैन, यो टाइप्स अनुसार हुन्छ। यसमा हामी कुनै पनि तिनवटा अप्सनलाई केही गर्दैन। ल, option A is the correct answer होस् त भाइ बहिनीहरू। अब यसको अप्सन बीमा यसको अर्थ दुईवटा वस्तुहरूको आकर्षण बल हो, हुँदै हुँदैन, दुईवटा आकर्षण बल हुँदै हुँदैन। यसको अर्थ दुईवटा वस्तुहरूको पिण्डहरूको गुणनफल हो, त पिण्डहरूको गुणनफल गर्छौँ भने 1 इन्टु 1 हुन्छ, त यो हुँदै हुँदैन। यसको अर्थ पृथ्वीको आकर्षण बल 6.67 न्युटन हो, त यो जहिले पनि हुँदै हुँदैन, पृथ्वीको यसमा कुनै सम्बन्धै दिएको छैन, त यो हुँदै हुँदैन। कुरा बुझ्नुभयो? Option A is the correct answer। यहाँ मात्र तपाईको इन्टु 10 को पावर माइनस 11 न्युटन हुन्छ, यो अप्सनमा दिएको थिएन, यो हामी सच्याइहाल्यो। होस् त ल भाइ। ल भाइ बहिनीहरू, क्वेसन्स नम्बर 9 हेर्नुहोस् त। गुरुत्वाकर्षण अचलको मान सर्वप्रथम मापन गरेर प्रयोगमा ल्याउने वैज्ञानिकको नाम के हो? अप्सन एमा रहेको छ सर आइजेक न्युटन, अप्सन बीमा रहेको छ हेनरी क्याभेन्डिस, नम्बर सीमा रहेको छ निकोलस कोपर्निकस, अप्सन नम्बर डीमा रहेको छ रबर्ट हुक। कमेन्ट गर्नुहोस् त भाइ बहिनीहरू, के हुन्छ एन्सर? कमेन्ट गरिदिनुहोस् त। तपाईँहरू लाइभ प्रसारण स्टार कोचिङ इन्स्टिच्युट जनकपुर धामबाट हेरिराख्नु भएको छ। एसईई प्रिपरेसनको निमा पब्लिकेसनको प्र्याक्टिस बुकबाट हामी भौतिक विज्ञानको फोर्स एन्ड मोसन च्याप्टरबाट यो ग्रुप एबाट हामी स्टार्ट गरेका छौँ। त्यसमा क्वेसन्स नम्बर 9 छ र तपाईँहरूको 10 सेटको पेज नम्बर 92 मा छ। कमेन्ट गर्दै गर्नुहोस् त, कमेन्ट गर्दै गर्नुहोस् भाइ बहिनीहरू, छिटो छिटो के हुन्छ? ल हेर्नुहोस् त, यो के भनिरहेछ? ग्राभिटेसनल कन्स्टेन्ट, यानि कि यसको अर्थ के भयो? गुरुत्वाकर्षण स्थिराङ्क, यानि कि जी को भ्यालु हैन कसले प्रयोगमा सबभन्दा प्रथम ल्याएको थियो? यो क्वेसन्सको मेन फोकस यहाँ छ कि गुरुत्वाकर्षण स्थिर अङ्कको मान सबभन्दा प्रथम कुन वैज्ञानिकले पत्ता लगाएको थियो? हेर्नुहोस्, सर आइजेक न्युटनले चाहिँ न्युटन्सको ल पत्ता लगाउनु भएको थियो। त यो एन्सर हाम्रो यसमा एक्जिस्ट गर्दैन। Option A is wrong answer। Option B हो चाहिँ सबभन्दा प्रथम चाहिँ गुरुत्वाकर्षण स्थिर अङ्कको मान पत्ता लगाउनु भएको साइन्टिस्टको नाम हो हेनरी क्याभेन्डिस। यो option B is the right answer। ल अप्सन सीमा रहेको छ निकोलस कोपर्निकस साइन्टिस्ट जुन हुनुहुन्छ, उहाँ चाहिँ के पत्ता लगाउनु भएको थियो भन्दाखेरि को 1530मा उहाँले 1530मा, सन् 1530मा उहाँले पत्ता लगाउनु के भएको थियो भन्दाखेरि कि जति पहिलाको केन्द्र पृथ्वीको ग्रहलाई मान्थ्यो त्यति त्यो टाइममा त ब्रह्माण्डको सबभन्दा ग्रह चाहिँ पृथ्वी हुन्थ्यो। त्यो ग्रह उहाँले के दिनुभयो, होइन, पृथ्वीले चाहिँ एक दिनमा एक चक्कर लगाउँछ र सूर्यलाई पुरै परिक्रमा गर्नलाई एक वर्ष लगाउँछ। त्यो प्रुभ गर्नुभएको थियो निकोलस कोपर्निकसले। हेर्नुहोस् त, अप्सन डीमा छ रबर्ट हुक। रबर्ट हुकले के पत्ता लगाउनु भएको थियो भन्दाखेरि जब चाहिँ सानो सानो माइक्रोस्कोपकोबाट चाहिँ पत्ता लगाएको थियो, माइक्रोस्कोपबाट चाहिँ सानो सानो जुन सेलहरू हुन्छ, सेलहरू कसरी पत्ता लगाउने त्यो उहाँले पत्ता लगाउनु भएको थियो रबर्ट हुकले। सेलहरूको उहाँले चाहिँ सेलहरूको बारेमा डिस्कस गर्नुभएको थियो। यहाँले चाहिँ निकोल्स साइन्टिस्टले के गर्नुभएको थियो कि तपाईँको कि पृथ्वीको चाहिँ पृथ्वीले चाहिँ सूर्यको परिक्रमा गरिरहेछ, त्यो कुरा ग्रहको बारेमा उहाँले पत्ता लगाउनु भएको थियो। कहिले? 1530मा। र रबर्ट हुक 1665मा यो कुरा भन्नुभएको थियो। ल होस् त भाइ बहिनीहरू, ल हेर्नुहोस् भाइ बहिनीहरू, क्वेसन्स नम्बर 10मा के रहेछ? गुरुत्वाकर्षण स्थिर अङ्क अचरको मान तलको मध्ये कुन यन्त्रको प्रयोग गरेर मापन गरिएको छ? Spring balance, option A is spring balance, option B is beam balance, option C is Cavendish balance, option D is top pan balance. हेर्नुहोस् त, तपाईँहरू कमेन्ट गर्नुहोस् त छिटो छिटो भाइ बहिनीहरू, छिटो छिटो कमेन्ट गरिदिनुहोस् त। ल सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनुहोस्। तपाईँहरू प्रत्यक्ष प्रसारण फेसबुक पेजबाट हेरिराख्नु भएको छ। अहिले स्टार कोचिङ इन्स्टिच्युट जनकपुर धामले यो प्रसारण गरिरहेको छ। तपाईँको निमा पब्लिकेसनको प्र्याक्टिस बुकबाट हामी यो ग्राभिटेसनल सरी युनिट फोर्स एन्ड मोसनबाट हामी चाहिँ मल्टिपल चोइस क्वेसन्सबाट यो उपस्थित भएका छौँ। यो तपाईँको निमा पब्लिकेसनको प्र्याक्टिस बुकको पेज नम्बर 92 अनि यो 93मा रहेको छ, त्यहाँबाट स्टार्ट भएको छ। तपाईँहरू कमेन्ट गर्दै गर्नुहोस्। ल हेर्नुहोस् त भाइ बहिनीहरू, अप्सन एमा के छ? स्प्रिङ तराजु। अब हेर्नुहोस्, स्प्रिङ तराजु जेनरली हामी पढेको पनि छौँ, त्यो प्रिभियस क्लासमा याद पनि होला। स्प्रिङ भएको हुन्छ र त्यसबाट जोग्छौँ त त्यो के गर्छ, मास को भ्यालु यसमा पत्ता लगाउँछ। जस्तै कुनै यो यस्तो दिएको हुन्छ, स्प्रिङ तराजु भनेको स्प्रिङ जस्तै यस्तो दिएको हुन्छ तराजुमा, यहाँबाट कुनै अब्जेक्टलाई यहाँ तोल्यो भने यहाँ भ्यालु तपाईँको निकेल गर्छ। यो के हुन्छ, एम इन्टु जी एउटा फर्मुला हुन्छ नि, त्यो एम इन्टु जीमा बेसिसमा यो तराजु बनाएको छ। र यसबाट चाहिँ हामी चाहिँ गुरुत्वाकर्षण स्थिर अङ्क पत्ता लगाउँदैनौँ। यसमा कुनै अब्जेक्टको मास तोल्छौँ कति छ भनेर, त्यो मास अब्जेक्टलाई पत्ता लगाउने ब्यालेन्स तराजु यो चाहिँ स्प्रिङ ब्यालेन्सबाट हामी गर्छौँ, कुनै वस्तुको तौल गर्छौँ त त्यसबाट हामी यो गर्छौँ अप्सन एमा। त अप्सन ए is the यो अप्सनको लागि करेक्ट भएन हाम्रो। अप्सन बीमा रहेको छ बेम ब्यालेन्स। अब बेम ब्यालेन्स कस्तो तराजु हुन्छ भन्दाखेरि तपाईँहरू सुनको पसलमा जानुभयो होला, सुनको पसलमा यस्तो सिसामा घेरेर बनाएको हुन्छ, त्यो टाइपको तराजु। यसमा सानो सानो पार्टहरूलाई चाहिँ हामी मेजर गर्न सक्छौँ, त त्यो हो बेम तराजु। अनि क्याभेन्डिस डिस्क ब्यालेन्स, क्याभेन्डिस ब्यालेन्स तराजुबाट हामी चाहिँ ग्राभिटेसनल कन्स्टेन्टको भ्यालु पत्ता लगाउँछौँ। त option C is the right answer. यो एक्सपेरिमेन्टमा तपाईँहरू युट्युबमा गएर पनि सर्च गरेर हेर्न सक्नुहुन्छ यसको, नत्र म त्यस तपाईँलाई प्रिभियस जुन यसको क्लास छ त्यसमा हेराएको छु, राम्रोसँग त्यसमा हेर्नुहोला। र नम्बर डीमा रहेको छ टप पेन ब्यालेन्स तराजु, जुन चाहिँ अहिले मार्केटमा चलेको छ। कुन जुन डिजिटलमा हुन्छ नि तौल्नुहोस्, त्यो डिजिटलमा रातो कलरको हेराउँछ मार्केटमा, तपाईँहरू पनि हेरेको होला। त त्यो तराजु यो भयो। त हाम्रो करेक्ट एन्सर के छ? सी छ। होस् त भाइ बहिनीहरू, सार्दै गर्नुहोस्। ल भाइ बहिनीहरू, क्वेसन नम्बर 11मा हेर्नुहोस् त, कुनै दुईवटा वस्तुहरूमध्ये दुवैको पिण्ड दोबर गर्दा ती वस्तुहरू बीच गुरुत्वाकर्षण बलमा आउने परिवर्तन तलको मध्ये कुन हो? अप्सन एमा रहेको छ बल 2 गुणा बढ्छ, अप्सन बीमा रहेको छ बल 4 गुणा बढ्छ र अप्सन सीमा रहेको छ बल 2 गुणा घट्छ र अप्सन डीमा रहेको छ बल 4 गुणा घट्छ। चारै अप्सनबाट कुन अप्सन करेक्ट छ तपाईहरू कमेन्ट गर्दै गर्नुस् र म चाहिँ यो पुरै चारैवटाको चारै अप्सनलाई एक्सप्लेन गर्छु। यो किन भएन, यो भयो, किन भयो, म पुरै एक्सप्लेन गर्छु। भाइ बहिनीहरू, तपाईँ पहिला कमेन्ट गर्दै गर्नुहोस् र तपाईँको एक्सपिरियन्स, आइक्यू लेभल जी यो चाहिँ छ, कस्तो छ, त्यो पनि यसबाट भइहाल्छ र एक्जामको प्र्याक्टिस पनि तपाईँको हुँदै गर्छ यसबाट। गर्दै गर्नुहोस् त कमेन्ट र सेयर पनि गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस् है भाइ बहिनीहरू। ल हेर्नुहोस् त के भएछ भनिरहेछ के, क्वेसन्सलाई अलि राम्ररी बुझ्नुहोस्। कुनै दुईवटा मास छ, कुनै दुईवटा मास छ, यो मासको जुन डिस्टान्स छ त्यसलाई के भनिन्छ? कन्स्ट्यान्ट, त्यो कुनै चेन्ज गर्नु छैन। यो मासलाई 2 गुणा बढाउनु छ, यो एउटा मास भयो M1, यो मास भयो M2, त यो मासलाई हामीलाई 2 गुणा बढाउनु छ र यसलाई 2 गुणा गर्नु छ भनेको त्यही हो। कुनै दुईवटा वस्तुहरूमध्ये कुनै दुई पिण्डलाई दोब्बर गर्दा, कुनै दुई पिण्डलाई दोब्बर गर्दा, अब हेर्नुहोस्, कुनै दुईवटा पिण्डलाई के गर्छ? दोब्बर गर्छ। त दोब्बर गर्नुको अर्थ दुई दुई गुणा बढाउँछ, दोब्बरको अर्थ त्यही हो, कुनै दुई पिण्डलाई दोब्बर गर्दा त दुई दुई गुणा बढायो, त दुई दुई गुणा बढायो भने ग्रेभिटेसनल फोर्समा कस्तो परिवर्तन हुन्छ त हेर्नुहोस् त भाइ बहिनीहरू। यसबाट हामी फर्स्टमा छ बल चाहिँ 2 गुणा बढ्छ। हेर्नुहोस्, यसलाई जब हामी लेख्छौँ भने एफ इक्वल टु फर्मुला के हुन्छ? GM1 M2 by D square, D square, यो फर्मुला हाम्रो हुन्छ। तब हेर्नुहोस्, जब चाहिँ हामीले यो गर्छौँ मासलाई M1लाई यसलाई 2 इन्टु 2 कति हुन्छ? 4, त 4 GM1 M2 by D square, यानि कि एफ जुन छ त्यो कति टाइम्स चेन्ज हुन्छ? एफ कति टाइम्स चेन्ज हुन्छ? 4 टाइम्स, यानि कि 4 गुणा गुरुत्वाकर्षण बल के हुन्छ? परिवर्तन हुन्छ। त यसमा हाम्रो करेक्ट एन्सर भनेको बी हुन्छ। अब हेर्नुहोस्, यसमा भनिरहेछ बल 2 गुणा बढ्छ। अब कुन अवस्थामा बल चाहिँ 2 गुणा बढ्छ? जब एउटा मास मात्र 2 गुणा बढेको हुन्छ त त्यो अवस्थामा तपाईँको के हुन्छ? यो 2 गुणा बढ्छ। अब हेर्नुहोस्, यसमा के छ? तपाईँको बल 2 गुणा घट्छ। अब यो कुन कन्डिसनमा 2 गुणा घट्छ? जब मासलाई 2 गुणा, मासलाई जब 2 गुणा घटाउँछु भने यो पनि यसमा के हुन्छ? बलमा चेन्ज हुन्छ। र यो घट्नु, बलको 4 गुणा घट्नुको अर्थ के भयो? 4 गुणा यसलाई घटाउँछु भने गुरुत्वाकर्षण बलमा पनि 4 गुणा घट्छ। होस् भाइ बहिनीहरू, ल सार्दै गर्नुहोस् त भाइ बहिनीहरू। क्वेसन नम्बर 12 मा हेर्नुहोस् त, पृथ्वीमा कुनै दुईवटा वस्तुहरू बीचको गुरुत्वाकर्षण बल 60 न्युटन छ भने चन्द्रमामा ती दुई वस्तुहरू बीचको गुरुत्वाकर्षण बल कति हुन्छ? अप्सन रहेको छ ए 10 newton, B 6 newton, C 9.8 newton, D 60 newton. भाइ बहिनीहरू, तपाईहरू कमेन्ट गर्दै गर्नुहोस्, यो धेरै इन्ट्रेस्टिङ क्वेसन छ। तपाईहरू प्रत्यक्ष लाइभ प्रसारण स्टार कोचिङ इन्स्टिच्युट जनकपुरबाट हेरिराख्नु भएको छ। तपाई यो अहिले चाहिँ कक्षा 10 को साइन्स विषयको प्रिपरेसन टेन सेट बुकबाट प्र्याक्टिस भइरहेको छ। तपाईहरू राम्ररी यसलाई कमेन्ट गर्दै गर्नुहोस् र कुन एन्सर हुन्छ त्यो भन्दै गर्नुहोस्। पक्कै तपाईहरू यो क्वेसनमा कन्फ्युज नहुनुहोला, धेरै इन्ट्रेस्टिङ क्वेसन छ, कमेन्ट गर्दै गर्नुहोस् भाइ बहिनीहरू। ल हेर्नुहोस् त, सबभन्दा पहिला यो क्वेसन सोधेको के रहेछ एकचोटि पुनः पढिलिनुहोस्। पृथ्वीमा कुनै दुईवटा वस्तुहरू बीचको गुरुत्वाकर्षण बल 60 न्युटन छ भने चन्द्रमामा ती दुई वस्तुहरू बीचको गुरुत्वाकर्षण बल कति हुन्छ? क्वेसन्सले के सोधिरहेछ अलिकति क्लियरली बुझ्नुहोस् त भाइ बहिनीहरू। अब ध्यानलाई आकर्षित गर्नुहोस्, यताउता ध्यान नगर्नुहोस्। खानाको टाइम छ त्यो म बुझिरहेको छु तपाईँहरूको, तर अहिले के गर्ने, हाम्रो लाइभ चलिरहेछ, भोलिदेखि तपाईँहरू खाएर बस्नुहोला है। ल भाइ बहिनीहरू हेर्नुहोस्, यो तपाईँको एउटा पृथ्वी छ, यो के छ? पृथ्वी छ।
यसलाई हामी अर्थ मानौँ, पृथ्वी, यो हाम्रो पृथ्वी छ। त यसमा कुनै पनि दुई वस्तुहरू हो, हामी वस्तु जे पनि लिन सक्छौँ, करिकबा गेन, ललका गेन, पियरका गेन, कुनै पनि वस्तुै हुन्छ। वस्तुलाई अनेक प्रकारको लिन्छौँ हामी, हेर्नुहोस्, सेउ, समतोला केही लिन सक्छौँ। त यो वस्तुको मास के छ? केही न केही होला। यसको मास हुन्छ M1, यसको मास के छ? M2। अब हेर्नुहोस्, यो यसमा तपाईको केही न केही डिस्टान्स होला र यसमा यसको जुन छ त्यो तपाईको दुवै वस्तुहरू बीचको गुरुत्वाकर्षण बल F जति छ त्यो कति छ? 60 न्युटन। कति छ? 60 न्युटन। त त्यस्तै यस्तै सेम यदि चन्द्रमाको सतहमा हेर्नुहोस् राम्ररी, यदि चन्द्रमाको सतहमा यसै एक्सपेरिमेन्टलाई यदि गर्छौँ भने त्यो चन्द्रमाको सतहमा त्यो गुरुत्वाकर्षण बल कति हुन्छ त्यो भनिरहेछ, पत्ता लगाउनुहोस् त। यसको नाम हामी ए राखियो र यसको नाम पनि हामी बी राख्यो। त यसमा पनि सस्तै गर्नुहोस्, हामी दुईटा अब्जेक्ट बनाउँछौँ, यसको नाम ए, यसको नाम बी। यसलाई ए मानौँ, यसलाई हामी बी मान्यौँ। यो कहाँको सतह छ? चन्द्रमा। यो कहाँको छ सतह छ? पृथ्वीको। यो कुराहरू तपाईहरू विचार गर्दै गर्नुहोस् राम्ररी। यो सेम एक्सपेरिमेन्टलाई यदि चन्द्रमामा लग्यो भने त्यसको गुरुत्वाकर्षण बल कति हुन्छ हेर्नुहोस् त राम्ररी। यसको मास m, यसको मास M2 हामी गरौँ र यो बीचको जुन फोर्स छ त्यो कति हुन्छ त्यो भनिरहेछ, पत्ता लगाइदिनु। त्यहाँ त्यो ए र बी अब्जेक्टको सेम, त्यहाँको जुन इँटा थियो त्यहाँको त इँटा, पत्थर थियो त पत्थर, हात्ती त हात्ती, गोरा त गोरा, कुरा बुझि नै राख्नु भएको छ नि। त्यस्तै कुनै पनि अब्जेक्टलाई, सेम अब्जेक्टलाई त्यहाँ लगेर यहाँको जुन त कति न्युटन आएको थियो? 60 न्युटन। त त्यहाँ कति हुन्छ? त यो लजिकल क्वेसन छ। तपाईहरू बुझ्नुभयो कि हामीलाई निकाल्नु के छ भनेर तपाईहरू राम्ररी बुझिहाल्नु भएको छ। हेर्नुहोस् भाइ बहिनीहरू, यस्तो टाइपको जुन क्वेसन हुन्छ, सर आइजेक न्युटनले भन्नुभएको छ कि मास, दुईटा मासलाई हामी ब्रह्माण्डको कुनै पनि ठाउँमा लिएर जान्छौँ भने सेम भ्यालु हुन्छ, त्यति नै त्यसको भ्यालु हुन्छ। त यो सर आइजेक न्युटनले भन्नुभएको थियो, यो मैले भनिरहेको छैन। बाबुहरू राम्ररी सुन्नुहोस् कि यदि पृथ्वीको सतहमा 60 न्युटन छ भने चन्द्रमाको सतहमा पनि 60 न्युटन हुन्छ। यो भनाइ सर आइजेक न्युटनको थियो। त्यस्तै हामीले मिलायो। यसमा जुन 60 छ त्यो कुन छ? यो छ। Option D is correct answer. अब हेर्नुहोस्, यो न्युमेरिकल्स टाइपको क्वेसन्स थियो, यो हामीलाई दिमाग लगाउनु पर्छ। हेर्नुहोस् तपाईहरू राम्ररी, यसलाई यदि यो क्वेसन्सलाई यदि यो तरिकाबाट सोधेको भए यसको एन्सर केही अरू हुन्छ। हेर्नुहोस्, यदि पृथ्वीको सतहमा कुनै वस्तु, कुनै दुईवटा वस्तुको गुरुत्वाकर्षण बल सोधिएछ नि, पृथ्वीको सतहमा गुरुत्वाकर्षण बल 60 न्युटन छ। हेर्नुहोस्, त्यहाँ के सोधिन्छ कि गुरुत्वाकर्षण बल पृथ्वीको सतहमा 60 न्युटन छ। त्यो इङ्ग्लिस मिडियममा छ त सायद त्यस्तै टाइपको क्वेसन छ, त्यही छँदैछ। इङ्ग्लिसमा यो टेन सेटमा केही अरू लेखिदिनु भएको छ, यहाँ केही अरू छ। यो क्वेसन्सलाई दुईचोटि म बनाइरहेको छु, इङ्ग्लिसवालालाई पनि यो सपोर्ट भइहाल्छ। त्यहाँ के सोधेको छ भन्दाखेरि कि ग्राभिटेसनल फोर्स जुन छ त्यो तपाईको अर्थको सतहमा 60 न्युटन छ भने चन्द्रमाको सतहमा, मुनको सतहमा यदि लग्छ भने यसको ग्राभिटेसनल फोर्स कति हुन्छ? यदि यसमा आयो भने क्वेसन्स हाम्रो अलिकति चेन्ज भयो। अब हेर्नुहोस्, यहाँ फेरि लजिक हामी लगाउने। यो लजिक के छ भन्दाखेरि हेर्नुहोस् कि जब पृथ्वीको सतहमा कुनै वस्तुको तौल वा फोर्स 60 न्युटन छ भने चन्द्रमाको सतहमा कति न्युटन हुन्छ? क्वेसन्समा ट्विस्ट आयो फेरि यहाँ। हेर्नुहोस्, तपाईँ यदि राम्रो पढ्नुहुन्छ भने, त्यस्तै बुझ्नु भयो भने राम्रै हुन्छ अनि नेक्स्ट क्वेसन्स पनि राम्रै बुझेर जानुहुन्छ, त्यो कुरा हामी विश्वस्त छौँ। हेरौँ ल, प्रयास गरिरहेछौँ तपाईँहरूलाई अलिकति इक्जामको राम्रोसँग प्रिपेरेसन भइहालोस्। म गरिरहेको छु, प्रयास गरिरहेछौँ। भाइ बहिनीहरू राम्ररी सुन्नुहोला है। ल हेर्नुहोस् त, यो क्वेसन्समा तपाईँ हेर्नुहोस्, हाम्रो पृथ्वीभन्दा, हाम्रो यो जुन पृथ्वीभन्दा छ त्यो चन्द्रमाको जुन कति छ, 1/6 गुणा कम छ। भनेको अर्थ पृथ्वीको भन्दा 1/6 गुणा कम छ। कुरा बुझ्नुभयो कि कुनै पनि अब्जेक्ट यदि त्यहाँबाट ल्याउँछौ नि, जुन अब्जेक्ट होइन, यस्तो मानौ कि कुनै पनि फोर्स या वेटलाई, कुनै पनि फोर्स वा वेटलाई जब हामी चन्द्रमाको सतहमा लिएर जान्छौँ भने त्यहाँ के हुन्छ हेर्नुहोस् त, त्यहाँ के भइहाल्छ, जब 1/6 गुणा के छ कम छ त त्यहाँ पनि के हुन्छ, कम भइहाल्छ। कति गुणा? 1/6 गुणा। यो दिमागमा सेट गरिहाल्नुहोस्। त जब हाम्रो यसको भ्यालु तपाईको 60 न्युटन दिएको छ भने, 60 न्युटन दिएको छ भने त्यो अवस्थामा यसलाई हामी डाइरेक्ट 60 1/6, 60लाई हामी के गर्ने, माथि लिएर जाने, 6लाई तल राख्ने, 10 छ 60 भनेको त्यो वस्तुको जुन तौल हुन्छ या ग्राभिटेसनल फोर्स हुन्छ त्यो कति न्युटन हुन्छ, 10 न्युटन। त त्यो कन्डिसनमा हाम्रो कुन एन्सर एक्जिट गर्छ? Option A is the correct answer. कुन अवस्थामा? जब मात्र यो सोधेको छ कि अर्थमा गुरुत्वाकर्षण बलको मान 60 न्युटन छ र मुनमा कति हुन्छ। यदि 12 नम्बरको क्वेसन्समा छ भने त्यो इङ्ग्लिस र नेपाली मिडियममा अलिकति फरक भएर म दुवैलाई एक्सप्लेन गरेको छु। भाइ बहिनीहरू सेयर लाइक गरिदिनु होला आशा गर्दछौँ। ल छिटो छिटो सार्दै गर्नुहोस् र योहरू सार्नु पर्दैन तपाईँहरू, यति हामीले बुझाउनको लागि क्लियर गरेको, एकदम मजाले बुझ्न सक्नुहुन्छ। यो टाइप्सको क्वेसन्सहरू हामी सधैँ लिएर उपस्थित हुन्छौँ। यो हाम्रो लाइभ क्लास हो, तपाईँहरू अलि राम्ररी सुनिदिनुहोस् हैन, त्यो हामी आशा गर्दछौँ। ल हेर्नुहोस् त, सुने भने तपाईँकै फाइदा हुन्छ। के भन्दाखेरि तपाईँले एसईई एक्जाममा राम्रो नम्बर प्राप्त गर्नुहुन्छ। यो क्वेसन्सहरू यस्तो टाइपको क्वेसन्स यदि आइहाल्यो भने तपाईँ सोल्भ गर्न सक्नुहुन्छ कम से कम समयमा। हेर्नुहोस्, यो सर्ट ट्रिक थियो, डाइरेक्ट यस्तो अवस्था हुन्छ, त्यो एन्सर सेम छ, त्यसलाई हामी सेम भन्छौँ। त त्यस्तो छ के। ल भाइ बहिनीहरू लेख्दै गर्नुहोस्, सेयर गर्दै गर्नुहोस्, हो कि होइन? ल ल भाइ बहिनीहरू हेर्नुहोस् त, ग्रुप बीमा तपाईँको एसईई एक्जाममा अति छोटो प्रश्नहरू हुन्छ, जुन चाहिँ जम्मा 9 मार्कमा हुन्छ, 9वटा क्वेसन्स हुन्छ, प्रत्येक क्वेसन्स एक एक मार्कको हुन्छ। यसमा ग्रुपमा 9 इन्टु 1 इक्वल टु 9 मार्क हुन्छ। प्रत्येक क्वेसन्स तपाईँको जम्मा 9वटा हुन्छ, प्रत्येक क्वेसन्स एक एक मार्कको हुन्छ, यो हिसाबले हुन्छ। र चाहिँ हामी चाहिँ अहिले चाहिँ फोर्स एन्ड मोसनको गरिरहेछौँ, त यसमा त हामी प्र्याक्टिस गरिरहेछौँ, त प्र्याक्टिसमा त जति पनि वटा हुन्छ भने राम्रै हो हाम्रो प्र्याक्टिसको लागि। त क्वेसन्स नम्बर तपाईँको 13 मा रहेको छ, गुरुत्वाकर्षण बल भनेको के हो? गुरुत्वाकर्षण बल भनेको के हो? अब हेर्नुहोस्, गुरुत्वाकर्षण बल भनेको के हुन्छ? यो गुरुत्वाकर्षण बल भनेको ब्रह्माण्डमा कुनै पनि दुई वस्तुहरू बीच लागू हुन्छ। तर यसलाई हामी पहिला लेखिहालौँ के हुन्छ, त्यसपछि म तपाईहरूलाई सम्झाइदिन्छु। त कुनै पनि दुई वस्तुहरू बीच उत्पन्न हुने आकर्षण बललाई गुरुत्वाकर्षण बल भनिन्छ। अब हेर्नुहोस् भाइ बहिनीहरू, भनेको यसको अर्थ के हो? गुरुत्वाकर्षणको अर्थ के हुन्छ कि ब्रह्माण्डमा कुनै दुई वस्तुहरू बीच लागू हुन्छ। जस्तै तपाईँ र तपाईँले अहिले मोबाइल वा ल्यापटपबाट जुन चाहिँ लाइभ भिडियो हेरिराख्नु भएको छ र तपाईँ र तपाईँको मोबाइलको बिचमा पनि ग्राभिटेसनल फोर्स लागिरहेछ। त्यसको भन्नुको अर्थ त्यही हो। कुनै पनि तपाईँ डेस्कमा बस्नु भएको छ, त्यहाँ बेन्चमा टेबलमा बस्नु भएको छ या बेड छ तपाईँको, जुनसुकै रुममा दुईवटा जुन अब्जेक्ट हुन्छ त्यो दुईवटा अब्जेक्टमा के हुन्छ, त्यो ग्राभिटेसनल फोर्स लाग्छ, दुइटै बिचमा आकर्षण हुन्छ। त्यसको इफेक्ट हामीलाई हेराउँदैन। यो मैले चाहिँ यसको थ्योरी च्याप्टरमा पुरै डिपलीमा कुरा गरेको छौँ। तपाईँ त्यहाँ मेरो युट्युब च्यानल स्टार कोचिङ इन्स्टिट्युटमा त्यहाँ पनि गएर हेर्न सक्नुहुन्छ। अहिले थ्योरी क्लास छ तपाईँहरूको प्र्याक्टिसको लागि, त यो लेख्दै गर्नुहोस् र स्क्रिनसट गर्दै गर्नुहोस्। पुनः लेख्नुहोस् त साथीहरू। ल, अब क्वेसन्स नम्बर 14लाई हेर्नुहोस्। 14 क्वेसन्स नम्बर के हुन्छ? 14, न्युटन्सको विश्वव्यापी नियम लेख्नुहोस्। न्युटन्सको विश्वव्यापी नियम लेख्नुहोस्। यो मोस्ट इम्पोर्टेन्ट क्वेसन छ, हो, धेरै इन्ट्रेस्टिङ पनि छ। योबाट तपाईँको लगभग 1 मार्कको क्वेसन्स यहाँबाट हुन्छ। जब चाहिँ यसमा F equal to GMN M2 by D square हुन्छ भने प्रमाणित गरिदियो भने 3 मार्कमा जान्छ, 3 र 4 मार्कमा सोधेको हुन्छ र यसलाई हामी 1 मार्क मानौँ। अनि यो मस्ट भिभिआई छ, यो प्राय एक्जाममा सोधिरहेको हुन्छ। त यसमा लेख्नुहोस् त तपाईँहरू, अनि यसको लेख्नुहोस् त, कुनै पनि दुई वस्तुहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल, उत्पन्न हुने गुरुत्वाकर्षण बल ती वस्तुका पिण्डहरूको गुणनफलसँग समानुपातिक हुन्छ। तिक हुन्छ र ती वस्तुका केन्द्र बीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। यसैलाई न्युटन्सको विश्वव्यापी नियम भनिन्छ। यो पनि भनिन्छ। यसैलाई यो नै हो हाम्रो विश्वको नियम, न्युटन्सको विश्वव्यापी नियम। अब हेर्नुहोस्, यसमा केही गरेको छैन। तपाईँको मात्र जुन दुईवटा अब्जेक्ट जुन हुन्छ नि, त्यो जुन दुईवटा अब्जेक्टको जुन मास छ M1 and M2 जुन छ, त्यसलाई के गरेको छ, त्यो समानुपातिक हुन्छ। कोसँग? गुरुत्वाकर्षण बलसँग। त्यही भनेको छ। The force is directly proportional to M1 and M2।
किनभने म यो पुरै नेक्स्ट क्वेसन्समा म पुरै लेखेको हुन्छु, म तपाईहरूलाई सम्झाउँछु कि यसमा टाइम तपाईहरूको बढी लाग्छ र तपाईहरूलाई पनि अब यो 3 घन्टा 4 घन्टासम्म गइहाल्छ। हामीले 2 घन्टा 2.5 घन्टाको भिडियो मात्र हेराउनु हो पर डे, त त्यो लाइभ मात्र बस्ने हो। हेर्नुहोस्, यसमा मेटाएर गर्छु भने सजिलो हुन्छ। हेर्नुहोस् त, एम यो भ्यालु भयो एम डी जुन छ गुरुत्वाकर्षण बलसँग के हुन्छ, व्युत्क्रमानुपातिक हुन्छ। यो दुईटा सम्बन्ध हामी मात्र यहाँ प्रुभ गरेका थियौँ, यो तपाईहरूलाई लेख्नु पर्दैन, म यो सम्झाउनको लागि गरेको। होस् त भाइ बहिनीहरू, यो सार्नुहोस् त राम्ररी र स्क्रिनसट गरिहेर्नुहोस्। ल हेर्नुहोस् भाइ बहिनीहरू, क्वेसन्स नम्बर तपाईँको 15, 15मा रहेको के छ? गुरुत्वाकर्षण स्थिर अङ्क, स्थिर अङ्क वा तपाईँको अचर हुन्छ जसको मान हुन्छ फिक्स। गुरुत्वाकर्षण स्थिर अङ्कको परिभाषा लेख्नुहोस् अथवा गुरुत्वाकर्षण स्थिर अङ्क भनेको के हुन्छ, सेम क्वेसन छ त यसलाई हामी लेखौँ। गुरुत्वाकर्षण स्थिर अङ्क भनेको यो चाहिँ हामी चाहिँ गर्दाखेरि कुनै पनि दुईवटा वस्तुहरूको मासलाई हामी एक एक केजी राख्छौँ र डिस्टान्सलाई जुन हुन्छ त्यसलाई हामी 1 मिटरको दूरीमा राख्छौँ भने त्यही नै हाम्रो गुरुत्वाकर्षण स्थिराङ्क कहलाउँछ। एक एक केजी, एक एक केजी पिण्ड भएको कुनै पनि दुईवटा वस्तुहरूलाई 1 मिटरको दूरीमा राख्दा उत्पन्न हुने गुरुत्वाकर्षण बललाई गुरुत्वाकर्षण स्थिर अङ्क भनिन्छ। यसको एकाइ यसमा सोधेको छैन, तर तपाईहरूको त्यो मल्टिपलमा पनि गरेको थियो। केजी, यसको एकाइको KG newton meter square by per newton meter square by per kg square, newton meter square by per kg square, यसको एकाइ पनि यो हुन्छ। ल भाइ बहिनीहरू, छिटो छिटो लेख्नुहोस् त, अनि यो स्क्रिनसट गरेर राखिहाल्नुहोस्, तपाईँलाई पछि पनि काम लाग्छ। स्थिर अङ्क भनिन्छ। यो हामीले वान बाई वान पुरै च्याप्टरलाई एक्सप्लेन गर्छौँ, तपाईँहरू नआत्नुहोला। यहाँबाट तपाईँको लाइभ 7 बजे रातिबाट सधैँ प्रसारण हामी गर्छौँ र सधैँ हामी लाइभ क्लासमा उपस्थित हुन्छौँ। भाइ बहिनीहरू चिन्ता लिनु पर्दैन साइन्सको लागि। अनि तपाईँहरूको अरू सब्जेक्टहरू छ, हामी चाहिँ यस्तो लोकसेवाहरूको हाम्रो क्लास चलिरहेछ, त्यसको टाइम हामीलाई भेटाइरहेको छैन, त्यो कारणले चाहिँ अरू सब्जेक्टहरू अहिले गर्न पाउँदैन। समय भेटायो भने म बिचमा गर्न सक्छु। हेर्नुहोस् त भाइ बहिनीहरू, पहिला यो लेख्लिहाल्नुहोस् छिटो छिटो। ल हेर्नुभयो भाइ बहिनीहरू, हेर्नुहोस् यस क्वेसन्समा के भनेछ कि दुईटा जब मास हुन्छ त यो पनि 1 केजीको हुन्छ र यो मास पनि के हुन्छ, 1 केजीको हुन्छ। यो मास पनि 1 केजीको छ, यो पनि मास 1 केजीको छ। जब बिचको जुन डिस्टान्स हुन्छ त्यो कति मिटरको हुन्छ, 1 मिटरको। जुन त्यो भ्यालु आउँछ त्यो भ्यालुलाई चाहिँ हामी के भन्छौँ, ग्राभिटेसनल कन्स्टेन्ट, गुरुत्वाकर्षण स्थिर अङ्क। यही हाम्रो गुरुत्वाकर्षण स्थिर अङ्क कहलाउँछ। ठिक छ, यो याद गर्नु। कुनै पनि यो छैन कि अब डायग्रामबाट पनि तपाईँले एउटा आलु राखिदिनुहोस्, एउटा प्याज राखिदिनुहोस्, 1 मिटरको दूरीमा राखिदिनुहोस्, त्यसको जुन भ्यालु आउँछ एक एक केजीको, यो छैन कि एउटा एउटा भनेको छु, ठुलो ठुलो वाला, एक एक केजीको वस्तुलाई चाहिँ तपाईँ 1 मिटरको जब दूरीमा राख्नुहुन्छ भने त्यो तपाईँको के कहलाउँछ? गुरुत्वाकर्षण स्थिराङ्क। ल लाइक गर्नुहोस्। क्वेसन नम्बर तपाईँको 16 मा रहेको छ, कुन अवस्थामा गुरुत्वाकर्षण बलको मान गुरुत्वाकर्षण स्थिर अङ्क भनेको, स्थिर अङ्क भनेको अचर नै हुन्छ, अचर गुरुत्वाकर्षण अचरको बराबर अब हेर्नुहोस् भाइ बहिनीहरू, योभन्दा पहिला हामी के गरेको थियो कि एक एक केजी पिण्ड भएको दुईवटा वस्तुहरूलाई 1 मिटरको दूरीमा जब राख्छौँ त के हुन्छ? गुरुत्वाकर्षण स्थिराङ्क कहलाउँछ। त यो कुन अवस्थामा गुरुत्वाकर्षण बलको मान राख्छौँ भने गुरुत्व स्थिर अङ्कसँग केही सेम छ, सेम लेख्नुहोस्। कुन अवस्थामा त एक एक केजी पिण्ड भएको, एक एक केजी पिण्ड भएको दुईवटा, दुई सेम छ, दुईवटा वस्तुहरूलाई 1 मिटरको दूरीमा, 1 मिटरको दूरीमा राख्दा गुरुत्वाकर्षण बलको मान गुरुत्वाकर्षण अचर वा भन्नुहोस् स्थिर भन्नुहोस्, एउटै कुरा हो, गुरुत्वाकर्षण अचरसँग बराबर हुन्छ। यही हो, सेम छ। अलिकति हेर्नुहोस् कुन अवस्थामा, यहाँ कुन अवस्थामा, यहाँदेखि यहाँसम्म हामीले के गर्यो, जो अवस्था थियो त्यो अवस्था राख्यो, अनि यहाँदेखि पुनः कहीँ हामीले क्वेसन्स कहाँबाट रिपिट गरेका छौँ, सेम हेर्नुहोस् यहाँबाट सेम राखिदिएका छौँ क्वेसन्स यहीँ। यो ढाँचामा यदि तपाईँहरू लेख्नु भयो भने राम्रो मार्क पाउनुहुन्छ, क्लियर छ। ल हेर्नुहोस्, ल भाइ बहिनीहरू हेर्नुहोस् त, क्वेसन नम्बर 17 मा के रहेछ, गुरुत्वाकर्षण बलको कुनै दुईवटा असर लेख्नुहोस्। गुरुत्वाकर्षण बलको कुनै दुईवटा असर लेख्नुहोस्। अब हेर्नुहोस्, अब गुरुत्वाकर्षण बललाई कसले इफेक्ट गर्छ, त्यसको असर कहाँबाट आउँछ त हामी त सुरुवैदेखि चर्चा गरिरहेका छौँ यसको। हेर्नुहोस्, आज हामीले सुरुवैदेखि चर्चा गरिरहेका छौँ। के चर्चा गर्दा गुरुत्वाकर्षण बलको फर्मुला के हुन्छ भन्दाखेरि F is equal to capital G M1 M2 by D square. अब यसमा कसले इफेक्ट गर्छ, या त यो जीले इफेक्ट गर्छ, जीलाई हटाउँछु भन्ने, यो M1 र M2 अनि D, त जी त हाम्रो कन्स्ट्यान्ट भ्यालु हो, यसलाई त हामी चेन्ज गर्न सक्दैनौँ। त जीलाई त्यतिकै यो अब मैले यो फर्मुलामा छ भने त्यो भएर मैले सम्झाएको हो। यो जी भ्यालु जुन छ त्यो हामी कन्स्ट्यान्ट भ्यालु हो, यसलाई हामी केही गर्दैनौँ। मास दुईटा मास हुन्छ, के हुन्छ, चेन्ज हुन्छ। जब चाहिँ एउटा मासलाई 20 केजी गर्छौ, ओसामार्कलाई 30 केजी गर्छौ, दूरीलाई 5 मिटरमा राख्छौ भने त्यसको इफेक्ट अर्कै हुन्छ, अर्कोलाई सेम त्यस्तै हरेक मासलाई यो छैन। अब यो मार्कर छ, हुनसक्छ यो 25 ग्रामको होला, यो पानी छ, 1 लिटरको छ, त सबैको मास डिफरेन्ट डिफरेन्ट छ नि। त्यस्तै जति पनि अब्जेक्ट छ, सबै अब्जेक्टको मास डिफरेन्ट डिफरेन्ट हुन्छ। त इफेक्ट पार्ने वस्तुको मासले हो है। त कुनै पनि वस्तुको मास, त यसलाई हामी भाषामा लेख्छौँ यस्तो, गुरुत्वाकर्षण बललाई असर पार्ने दुई तत्त्वहरू यस प्रकार छन्। यस्तो भाषामा लेख्दा अलि राम्रो हुन्छ, बेटर पनि मानिन्छ। नम्बर 1 मा लेख्नुहोस् वस्तुहरूको पिण्ड, क्लियर? नम्बर 2 मा लेख्नुहोस् वस्तुहरू बीचको दूरी, वस्तुहरू बीचको दूरीले पनि इफेक्ट गर्छ। त यो भन्नुको अर्थ के हो? या त मासले इफेक्ट गर्छ या त डिस्टान्सले। यदि कुनै सपोज that मानौँ न, यहाँ हामीसँग यहाँ 50 केजीको कुनै मास वस्तु छ र एउटा वस्तु पिण्ड भएको 25 केजीको छ र यो दूरी सपोज that 5 मिटरको छ, त यसको जुन ग्राभिटेसनल हुन्छ त्यो फरक आउँछ। यसमा डिफरेन्ट, यसमा पनि हामी चेन्ज गर्छौँ भने यसको अर्कै हुन्छ। यसमा म 25 गरेँ, यो अब्जेक्टलाई हामी 50 गर्यो केजी, 50 केजी। यो अब्जेक्टलाई यो केजीमा छ, मास जहिले पनि मासको एकाइ केजी नै हुन्छ र डिस्टान्सको मिटर हुन्छ। यहाँ 5 छ भने यहाँ 10 गर्छौँ, त स्वाभाविक हो यहाँ चाहिँ डिस्टान्स यदि बढेको छ भने योभन्दा यसको भ्यालु के हुन्छ? डिस्टान्स यदि बढेको छ भने ग्राभिटेसनल फोर्स यहाँ के हुन्छ? डिस्टान्स बढ्नुको मतलब के हो? ग्राभिटेसनल फोर्स बढ्नु। यहाँ डिस्टान्स कम छ भने ग्राभिटेसनल फोर्स यो अवस्थामा के हुन्छ? यो भन्दा यो अवस्थामा के हुन्छ? चेन्जिङ हुन्छ। त यो असर त गरिरहेछ नि। यदि मासैलाई चेन्ज गरिदियो भने त्यही हो, यही क्वेसन छ, राम्रोसँग बुझिहाल्नुहोस् त। ल भाइ बहिनीहरू, क्वेसन नम्बर 18 मा हेर्नुहोस् त, गुरुत्व बल भनेको के हो? गुरुत्व बल केलाई भनिन्छ भन्दाखेरि कुनै पनि पिण्डले कुनै वस्तुलाई आफ्नो केन्द्रतिर आकर्षण गर्ने बललाई के भनिन्छ? गुरुत्व बल भनिन्छ। भनेको अर्थ के हो कि कुनै अब्जेक्ट जुन छ, कुनै पनि वस्तु पृथ्वीको सतहमा, अब सपोज that यो झरिरहेछ त के गरिरहेछ? आफ्नो केन्द्रतिर यसलाई के गरिरहेछ? आकर्षण गरिरहेछ। त यस्तो फोर्सलाई हामी के भन्छौँ? गुरुत्वाकर्षण बल। ल, गुरुत्व बल भनेको के हुन्छ त्यो बुझिहाल्नुभयो। कुनै पनि पिण्डले कुनै पनि वस्तुलाई आफ्नो केन्द्रतिर आकर्षण गर्ने बललाई गुरुत्व बल भनिन्छ। भनेको कुनै पनि वस्तु जब हुन्छ नि, त्यो के गर्छ? आफ्नो केन्द्रतिर, त्यो स्वतन्त्र रही अरू वस्तुलाई आफ्नो केन्द्रतिर आकर्षण गर्छ। जस्तै पृथ्वीमा छ नि, कुनै पनि अब्जेक्टलाई यदि माथि फाल्छौँ भने त्यो के हुन्छ? तलतिर नै आइरहेछ, हेरिराख्नु भएको छ नि। त्यो के भइरहेछ? गुरुत्व बलले गर्दा भइरहेछ। ठिक छ, यो बुझ्नुभयो। त्यस छ, नेक्स्ट छ तपाईँको 19 नम्बरमा गुरुत्व प्रवेगको परिभाषा दिनुहोस् या गुरुत्व प्रवेग भनेको के हो? What is acceleration? त यो एसिलेसन ड्यु टु ग्राभिटी यही हो। हेर्नुहोस्, कुनै पनि वस्तु बाहिरी अवरोध बिना कुनै सतहतिर स्वतन्त्र रूपले खसिरहेको बेलामा गुरुत्व बलले गर्दा उत्पन्न हुने प्रवेगलाई गुरुत्व प्रवेग भनिन्छ। सेम हेर्नुहोस् त, गुरुत्व बलमा के भएको थियो? कुनै अब्जेक्टलाई यदि माथिबाट हामी छोडिरहेको थियौँ भने के हुन्छ? त्यो स्वतन्त्र रूपले कहाँ खसिरहेको थियो? तलतिर। त त्यो अवस्थामा कुन कारणले भइरहेको थियो? गुरुत्व बलको कारणले। त त्यसैले लेखेका छौँ हामी, गुरुत्व बलको कारणले उत्पन्न हुने प्रवेगलाई, यसमा प्रवेग उत्पन्न हुन्छ नि, त्यो कुनै पनि वस्तु यदि पृथ्वीको सतहमा तलतिर खस्छ भने 9.8 मिटर पर सेकेन्ड स्क्वायरको दरको औसत मान मानेछ। त त्यो हिसाबले चाहिँ तलतिर खसिरहेको प्रत्येक सेकेन्ड 9.8 को हिसाबले तलतिर बढ्दै जान्छ। त यो हाम्रो गुरुत्व प्रवेगको परिभाषा भयो, बुझ्नुभयो? ल, नेक्स्ट छ तपाईँको 20 नम्बरमा स्वतन्त्र खसाइ भनेको के हो? स्वतन्त्र मतलब स्वतन्त्र हुन्छ नि कुनै पनि अवस्था, स्वतन्त्रको अर्थ के भयो?
आफै निर्भर हुने, कसैलाई केही नसोध्ने, म यहाँ जान्छु त जान्छु, म यहाँ खेल्छु त खेल्छु, त्यो के भयो? स्वतन्त्र। त त्यस्तै कुनै पनि वस्तु कुनै अवरोध बिना तलतिर जब खसिरहेछ त्यो बेलालाई हामी के भन्छौँ? स्वतन्त्र खसाइ। त परिभाषामा लेखेको छ, कुनै पनि बाहिरी अवरोध बिना कुनै पनि वस्तु तलतिर खस्नुलाई नै स्वतन्त्र खसाइ भनिन्छ। नेक्स्ट हाम्रो छ तौलविहीनता भन्नाले के भनिन्छ? कुनै पनि वस्तुमा तौलविहीन। अब सुन्नुहोस्, कुनै पनि वस्तुको यदि मास 60 केजी छ, यो अब्जेक्ट यो कुन अवस्थामा यसको तौलविहीन हुन्छ त? कुनै अब्जेक्टलाई तलतिर खसाउँछु तर त्यो अवस्थामा जी को मान के हुन्छ? शून्य हुन्छ। त्यही फर्मुला हुन्छ डब्लु बराबर एम गुणे जी हुन्छ कि हुँदैन? जब हामीसँग मास छ कति? 60, अनि यसको भ्यालु कति हुन्छ? 60 छ इन्टु 9.8 त हुँदैन, यहाँ के गर्छ? 0, त्यो भ्यालु के हुन्छ? यो अवस्थामा वेटलेस भइहाल्छ। वेट के हुन्छ? वेटलेस। यसलाई हामी भन्छौँ वेटलेस, तौलविहीनता। कुनै पनि वस्तु के हुन्छ? जब तलतिर खस्छ त्यो अवस्थामा जी को भ्यालु शून्य हुन्छ, त त्यस्तो अवस्थालाई हामी के भन्छौँ? तौलविहीनता। त कुनै पनि वस्तुले स्वतन्त्र खसाइको बेलामा अवरोधविहीन हुने वस्तुलाई तौलविहीनता भनिन्छ। तपाईहरू राम्ररी लेखिहाल्नुहोस् त, यो हामीले सम्झाउनको लागि गरेको भाइ बहिनीहरू, यो हुँदैन, यो त त्यतिकै हामीले त्यतिकै गरेको हो। ल लेख्दै गर्नुहोस्, लाइक गर्दै गर्नुहोस्, छिटो छिटो लेख्दै गर्नुहोस् भाइ बहिनीहरू। मैले एक्सप्लेन गरिसकेको छु, तपाईहरू स्क्रिनसट गरेर राख्दै गर्नुहोस्। ढिलो पनि भइरहेछ, राति पनि सुत्नु पनि पर्छ हैन? खाना खानुभयो 7 बजेदेखि, अब भोलिदेखि सबेरै खाइहाल्नुहोस्। ल भाइ बहिनीहरू लेख्दै गर्नुहोस्, लेख्दै गर्नुहोस्। सर र जुन अक्षर यदि बुझ्दैन भने म एकचोटि पुनः रिपिट गरिरहेको छु। गुरुत्वाकर्षण बल भनेको के हो? कुनै पनि पिण्डले कुनै वस्तुलाई आफ्नो केन्द्रतिर आकर्षण गर्ने बललाई गुरुत्व बल भनिन्छ। 19 नम्बरमा के छ? गुरुत्व प्रवेगको परिभाषा गर्नुहोस्। कुनै पनि वस्तुको बाहिरी अवरोध बिना कुनै सतहतिर स्वतन्त्र रूपले खसिरहेको बेलामा गुरुत्व बलले गर्दा उत्पन्न हुने प्रवेगलाई गुरुत्व प्रवेग भनिन्छ। नेक्स्टमा छ 20 नम्बरमा तपाईको स्वतन्त्र खसाइ भनेको के हो? यसमा कुनै पनि बाहिरी अवरोध बिना कुनै पनि वस्तु तलतिर खस्नुलाई नै स्वतन्त्र खसाइ भनिन्छ। अनि नेक्स्ट छ लास्ट is तौलविहीनता भनेको के हो? त यो कुनै पनि वस्तुले स्वतन्त्र खसाइको बेलामा अवरोधविहीन हुने वस्तुलाई तौलविहीनता भनिन्छ। लेखिहाल्नुहोस्। ल हेर्नुहोस् त भाइ बहिनीहरू, क्वेसन्स नम्बर 22 मा गुरुत्व बलको कुनै दुईवटा असर लेख्नुहोस्। हेर्नुहोस्, दुईवटा असर भनेको हामीले गुरुत्व बलको के हुन्छ भन्दाखेरि गुरुत्व बलको formula F is equal to capital G capital M small m by R square हुन्छ। त या त तपाईको के हुन्छ, वस्तुहरूको पिण्डले ग्रह, पृथ्वीको ग्रहको वा उपग्रहको पिण्डले या त अर्धव्यास या त दूरी, एउटै कुरा हो। डिस्टान्स पनि डी स्क्वायर पनि हुन्छ र आर स्क्वायर पनि हुन्छ। त हामी यसमा लेखेका छौँ पृथ्वी, ग्रह वा उपग्रहको पिण्ड, वस्तुको पिण्डले चाहिँ असर गर्छ। पिण्ड यदि त्यसमा पनि थियो नि गुरुत्वाकर्षण बलमा पिण्ड र डिस्टान्सले असर गर्छ, त्यस्तै यसमा पनि पिण्डले असर गर्छ। अनि अर्को केन्द्र बीचको दूरी अथवा अर्धव्यास, यो दुईटै एउटै कुरा हो, यसले चाहिँ गुरुत्व बललाई असर पार्छ। कुरा बुझ्नुभयो? किनभने हेर्नुहोस्, यसमा गुरुत्व बलको अर्धव्याससँग विक्रमानुपातिक सम्बन्ध हुन्छ। यसमा गुरुत्व बलको अर्धव्याससँग के हुन्छ? विक्रमानुपातिक सम्बन्ध हुन्छ। जहाँ तपाईको अर्धव्यास यदि बढ्यो भने गुरुत्व प्रवेग के हुन्छ? कम हुन्छ। पिण्ड यदि बढ्यो भने पिण्डसँग कस्तो सम्बन्ध हुन्छ गुरुत्व प्रवेगको? समानुपातिक। त समानुपातिकको अर्थ के छ? जहाँ तपाईको पिण्ड बढ्छ, मास जब बढ्छ कुनै अब्जेक्टको, त त्यहाँ के हुन्छ? गुरुत्व बल के हुन्छ? बढ्दै जान्छ। कुरा बुझ्नुभयो? नेक्स्ट क्वेसन्स रहेछ हाम्रो क्वेसन्स नम्बर तपाईको 23।
23 नम्बरमा पृथ्वीको सतहमा गुरुत्व प्रवेगको औसत मान कति हुन्छ? त पृथ्वीको सतहमा गुरुत्व प्रवेगको मान 9.8 meter per second square हुन्छ। कति हुन्छ? 9.8 meter per second square। यसले चाहिँ हामीलाई बुझ्नुपर्छ र अलिकति माइन्डमा पनि सेट गर्नुपर्छ यसलाई। कुन दिशामा गुरुत्व बलले कार्य गर्दछ? अब हेर्नुहोस्, कुन दिशामा त कुनै पनि वस्तुको केन्द्र हुन्छ नि, त्यो दिशामा गुरुत्व प्रवेगले काम गर्छ। यो सपोज that हाम्रो यो पृथ्वी भयो, यो पृथ्वीमा कुनै अब्जेक्ट छ, त्यो के हुन्छ तल यो पृथ्वीमा यहाँ के गर्छ, यसको केन्द्र हुन्छ र यसको केन्द्रतिर के गर्छ, यो आकर्षण गर्छ। पृथ्वीको केन्द्रतिर कुनै पनि वस्तुले आफ्नो केन्द्रतिर त्यो आकर्षण गर्छ। त त्यही लेखेको छौँ, पृथ्वीको सतहमा गुरुत्व प्रवेगको औसत मान, सरी, पृथ्वी कुनै पनि वस्तुको केन्द्रको दिशामा गुरुत्व प्रवेग कार्य गर्दछ। केन्द्रको दिशामा, केन्द्रको थाहा छ नि, बीचको भाग, जसको अब यो अब्जेक्ट छ, यो केन्द्र, यो बीचमा यो केन्द्र हुन्छ, बीचमा वृत्त बनाउँछौ, त्यो कार्य गर्दछ। त कुनै पनि वस्तुहरूको केन्द्रको दिशामा गुरुत्व बलले कार्य गर्दछ। नेक्स्ट क्वेसन हाम्रो रहेको छ 25 नम्बरको, वस्तुको खसाइमा गुरुत्व प्रवेगले के असर गर्छ? हेर्नुहोस्, वस्तुको खसाइमा गुरुत्व प्रवेगले डिफरेन्ट टाइपको असर गर्छ। हेर्नुहोस्, नम्बर 1, जब चाहिँ तपाईँको गुरुत्व बल के हुन्छ, बढ्छ, त त्यो अवस्थामा के हुन्छ, वस्तुको खसाइ हुन्छ त्यो छिटो हुन्छ। जब गुरुत्व प्रवेग कम हुन्छ त त्यसको जुन वस्तुको खसाइ हुन्छ त्यो के हुन्छ, ढिलो हुन्छ। त त्यही लेखेको छौँ, जहाँ गुरुत्व बल कम हुन्छ त्यहाँ वस्तुको ढिलो खस्छ, वस्तु ढिलो खस्छ। जहाँ गुरुत्व बल बढी हुन्छ त्यहाँ वस्तु छिटो खस्छ। यो तपाईँको स्वतन्त्र खसाइको के भयो, असर भयो। कसको? गुरुत्व बलको। ल याद गर्नुहोस्, याद गर्ने कुरा छैन यसमा, तपाईँ सम्झनुहोस् मात्र। ल भाइ बहिनीहरू हेर्नुहोस् त, क्वेसन्स नम्बर 26, कुन अवस्थामा शून्य गुरुत्व प्रवेगले पारासुट तल खस्छ भनेको अर्थ के हो? यो क्वेसन्स राम्ररी बुझ्नुहोस् त। कुन अवस्थामा जब गुरुत्व प्रवेग शून्य हुन्छ र पारासुट तल खस्छ, कुरा बुझ्नुभयो कि जब गुरुत्व प्रवेग जी को मान शून्य हुन्छ, कुनै वस्तु तलतिर खस्नलाई जी को भ्यालु चाहिन्छ, जब जी को भ्यालु हुँदैन भने खस्दैन। तर यसमा क्वेसन्स झुकाएको छ, कुन अवस्थामा शून्य गुरुत्व प्रवेगले पारासुट तल खस्छ? हेर्नुहोस् त, हावाको ऊर्ध्वीय चाप र पारासुटको तलतिर झर्ने बल, तलतिर झर्ने बल बराबर भएको अवस्थामा शून्य गुरुत्व प्रवेगले पारासुट तल खस्छ। कुन अवस्थामा कुरा बुझिहाल्नुभयो कि जब हावाको ऊर्ध्वीय चाप हुन्छ, हावाको के हुन्छ, ऊर्ध्वीय चाप, र त्यो बेलामा पारासुट तलतिर झर्छ र त्यो बल जुन हुन्छ नि त्यो के हुन्छ, बराबर हुन्छ। बल के हुन्छ, बराबर हुन्छ। बराबर भएको अवस्थामा शून्य गुरुत्व प्रवेगले पारासुट तल खस्छ। कुरा बुझ्नुभयो? ल क्वेसन्स नम्बर 27 हेर्नुहोस् त, कुन अवस्थामा कुनै वस्तुको स्वतन्त्र रूपले खस्छ? कुन अवस्थामा कुनै वस्तु तलतिर स्वतन्त्र रूपले खस्छ? जहाँ हावाको अवरोध हुँदैन त्यो अवस्थामा। स्वतन्त्र भनेको हेर्नुहोस्, कसैलाई बाँधेर राख्नुहुन्छ भने त्यो स्वतन्त्र हुन्छ? हुँदैन, त्यो के हुन्छ, घेराइहाल्छ। जब खुल्ला भनेको पुरै ओपन हुन्छ, जब जहाँ हावा हुँदैन, हावाको अवरोध हुँदैन, त त्यो अवस्थामा कुनै वस्तु स्वतन्त्र रूपले खस्छ। जस्तै चन्द्रमामा हावाको अवरोध नभएको बेला वा अर्थात् हावा नभएको बेलामा हैन अवस्थामा कुनै वस्तु स्वतन्त्र रूपले खस्छ। यो तपाईको क्वेसन्स कुन आधारमा सोधेछ त्यो आधारमा एन्सर लेख्दा राम्रो हुन्छ। अब यस्तो पनि सोधिन्छ, कुन बेलामा कुनै वस्तु स्वतन्त्र रूपले खस्छ, कुन बेलामा? त त्यो जहाँ अवस्था हुन्छ भने त्यहाँ अवस्था लेखाउने, जहाँ बेला हुन्छ भने त्यहाँ बेला लेखिदिने, त्यो आफ्नो हातको कुरा हो। ठिक छ। क्वेसन्स नम्बर 28 मा हेर्नुहोस् त, कुनै दुईवटा आकाशीय पिण्डहरू बीचको बलको ती दुई पिण्डहरू र दूरीसँग कस्तो सम्बन्ध हुन्छ? कुनै आकाशीय पिण्ड, कुनै पनि पिण्ड हुन्छ नि त, त्यो आकाशीय पिण्डको बलसँग कस्तो सम्बन्ध हुन्छ? बलसँग तपाईको एउटा हेर्नुस्, पिण्डहरूको जहिले पनि समानुपातिक सम्बन्ध हुन्छ। पिण्डहरूको के हुन्छ? समानुपातिक सम्बन्ध। र दूरीको के वर्गसँग के हुन्छ? व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ। त्यस्तै लेखेको छौँ, कुनै दुईवटा आकाशीय पिण्डहरू बीचको बलको ती दुई पिण्डहरू बीच समानुपातिक र दूरीसँग व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ। कुरा बुझ्नुभयो भाइ बहिनीहरू? ल, नेक्स्ट क्वेसन हाम्रो रहेछ 29 नम्बरमा, गुरुत्वाकर्षण बल र गुरुत्व बल बीच कुनै एउटा फरक लेख्नुहोस्। तपाईँ हेर्नुहोस्, यसमा तपाईँले एउटा गुरुत्वाकर्षण बलको जुन परिभाषा छ त्यो लेखिदिनुहोस्, एउटा जुन छ गुरुत्व बलको परिभाषा त्यो लेखिदिनुहोस्, या त यस्तो पनि लेख्न सक्नुहुन्छ। मैले एक एकवटा लेखेको छु। कुनै पनि दुई वस्तुहरू को पिण्डहरूको गुणनफल र ती वस्तुको केन्द्रको बीचको दूरीमा निर्भर हुन्छ। भनेको अर्थ के भयो कि कुनै पिण्डहरूको गुणनफल, दुईवटा पिण्ड हुन्छ गुरुत्वाकर्षण M1 M2, त त्यसको गुणनफल र दूरीमा के हुन्छ? निर्भर हुन्छ। नेक्स्ट, त्यस्तैमा वस्तुहरूको पिण्ड र अर्धव्यासमा निर्भर हुन्छ, भनेको रेडियस एन्ड मासमा निर्भर हुन्छ। कसले? गुरुत्व बलले। कुरा बुझ्नुभयो? होस् त ल। क्वेसन नम्बर 30 हेर्नुहोस् त, पृथ्वीको केन्द्रमा एउटा वस्तुको तौल कति हुन्छ? राम्ररी क्वेसन हेर्नुहोस् त। मानौ यो हाम्रो के छ? पृथ्वी छ। के छ? पृथ्वी छ। यो पृथ्वीको केन्द्रमा कति हुन्छ कुनै वस्तुको तौल? जब यो रेडियस छ त रेडियस जब केन्द्र छ भने रेडियस के भइहाल्छ त्यहाँको? जिरो। त जब जिरो हुन्छ भने डब्लु बराबर फर्मुला के हुन्छ? एम गुणे जी हुन्छ। त जब रेडियस जी बराबर फर्मुला के हुन्छ? जीएम बट्टा आर स्क्वायर। त जुन अवस्थामा तपाईँको के हुन्छ, यहाँ के भइहाल्छ? जब आर जिरो हुन्छ भने यो भ्यालु पनि जिरो आउँछ। मास निकाल्छौँ भने यसमा त हामी यो जी बराबर के हुन्छ? जिरो। त आर जिरो भयो भने जी पनि त्यहाँ के हुन्छ? जिरो हुन्छ। त हामी यसलाई यस्तो लेख्न सक्छौँ कि पृथ्वीको केन्द्रमा एउटा वस्तुको तौल जिरो हुन्छ। ल, लेख्दै गर्नुहोस् भाइ बहिनीहरू। ल भाइ बहिनीहरू हेर्नुहोस् त, 31 नम्बर क्वेसन्समा के रहेछ? गुरुत्वाकर्षण बललाई प्रभाव पार्ने दुई तत्त्वहरू के के हुन्? यो क्वेसन्स तपाईँको ग्रुप एक, ग्रुप बी को, तपाईँको ग्रुप बी को 17 नम्बर क्वेसन्स र ग्रुप सी को 31 नम्बर क्वेसन सेम छ। गुरुत्वाकर्षण बललाई प्रभाव पार्ने दुई तत्त्वहरू यस प्रकार छन्। नम्बर 1, वस्तुको पिण्डले प्रभाव पार्छ र वस्तुको बीचको दूरीले प्रभाव पार्छ। त त्यो हामी एक्सप्लेन गरेको छौँ। न्युटन्सको विश्वव्यापी नियमलाई पनि एक्सप्लेन गरेको छौँ। तपाईँको यो ग्रुप बी कै 14 नम्बर क्वेसन्समा रहेको छ, सेम क्वेसन छ। न्युटन्सको विश्वव्यापी नियम लेख्नुहोस् त कुनै पनि दुई वस्तुहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल ती वस्तुको पिण्डहरूको गुणनफलसँग समानुपातिक हुन्छ र ती वस्तुको दूरीको वर्गसँग के हुन्छ? व्युत्क्रमानुपातिक हुन्छ। त्यस्तो नियमलाई हामी के भन्छौँ? विश्वव्यापी नियम। सेम छ, तपाईँहरू लेख्दै गर्नुहोस्। सेम क्वेसन छ, 14, यो तपाईँको 17 मा मिल्छ, यो 14 मा मिल्छ। अनि नयाँ यो के न्युटन्सको विश्वव्यापी नियमलाई किन विश्वव्यापी नियम भनिएको हो? हो, यो अलिकति इम्पोर्टेन्ट क्वेसन छ। न्युटन्स नियमको विश्वव्यापी नियमलाई किन विश्वव्यापी नियम भनिएको हो भन्दाखेरि सबभन्दा पहिला यो विचार गर्नुहोस् कि ब्रह्माण्डको जुनसुकै ठाउँमा यो नियम लागू हुन्छ र एकै नाश हुन्छ। त्यसैले ब्रह्माण्डको हरेक ठाउँमा यो नियम के हुन्छ? एकै नाश हुन्छ। त एकचोटि सर पढ्नुहोस् त, न्युटन्सको विश्वव्यापी नियमलाई विश्वव्यापी नियम भनिन्छ किनभने ब्रह्माण्डमा रहेको जुनसुकै पिण्डमा जुनसुकै ठाउँमा पनि मान्य हुने भएकोले जुनसुकै ठाउँमा र जुनसुकै पिण्डमा के हुन्छ, ब्रह्माण्डको हरेक ठाउँमा यसको भ्यालु समान नै हुन्छ। त्यही भएर हामीले यो विश्वव्यापी नियमलाई अब हरेक ठाउँमा के भन्छौँ यसलाई, के भनेको विश्वव्यापी नियम भनिन्छ। ल हेर्नुहोस्, 34 नम्बर क्वेसनमा के भनेछ, गुरुत्वाकर्षण स्थिर अङ्क भनेको के हो?
अब हेर्नुहोस्, यो पनि तपाईको ग्रुप बी मा छ, क्वेसन्स नम्बर यो 13 मा होला सायद, त योचोटि हेरिलिनु होला। यो गुरुत्वाकर्षण स्थिराङ्क केलाई भनिन्छ त? 1-1 केजी पिण्ड भएको दुईवटा वस्तुलाई 1 मिटरको दूरीमा राख्दा उत्पन्न हुने गुरुत्वाकर्षण बललाई गुरुत्वाकर्षण बल भनिन्छ। यसको भनाइको अर्थ के भयो? यसलाई मैले एक्सप्लेन गरेको छु, तर पनि भनिदिन्छु अहिले कि दुईटा मास छ, कुनै दुईटा अब्जेक्ट छ, ए एन्ड बी, यो दुईटा अब्जेक्ट छ। यो दुईटै अब्जेक्टलाई के गर्छ? 1 मिटरको दूरीमा राख्छ र यसलाई 1 केजी र यसलाई पनि 1 केजी। त यो अवस्था जुन हुन्छ, जुन यसमा ग्राभिटेसनल फोर्स हुन्छ, त्यसलाई हामी के भन्छौँ? गुरुत्वाकर्षण स्थिर अङ्क। क्लियर भयो? त सेम लेखेको छ, 1-1 केजी पिण्ड भएको वस्तुलाई 1 मिटरको दूरीमा राख्दा उत्पन्न हुने गुरुत्वाकर्षण बललाई गुरुत्वाकर्षण स्थिराङ्क भनिन्छ। ल, अब हेर्नुहोस्, कुनै वस्तुको तौल र गुरुत्व प्रवेग बीच कस्तो सम्बन्ध हुन्छ? हेर्नुहोस् त, तौल बराबर हामी के लेख्छौँ? फर्मुला। फर्मुला के हुन्छ? तौल बराबर एम गुणे जी। अब हेर्नुहोस्, यसको अर्थ के भयो? यहाँ मास अनि जी बढ्दै गयो भने, मास अब सपोज that कन्स्टेन्टै छ, कसैको 50 केजी छ त ठिक छ। यदि जी को भ्यालु 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ, क्यालकुलेसन गर्नु त यसको जुन भ्यालु छ यो के हुन्छ? बढ्छ। र यसलाई हामी कम गर्छौँ भने के हुन्छ? कम हुन्छ। यसलाई बढाउँछौँ भने के हुन्छ? बढाउँछौँ भने बढ्छ, कम गर्छौँ भने कम हुन्छ। यसको अर्थ के भयो? समानुपातिक। त यसमा छ कुनै वस्तुको तौल र गुरुत्व प्रवेग बीच समानुपातिक सम्बन्ध हुन्छ। होस् त भाइ बहिनीहरू, अब चाहिँ यो सार्दै गर्नुहोस्। हामी चाहिँ यसलाई लाइक, कमेन्ट, सेयर गर्दै गर्नुहोस् भाइ बहिनीहरू। यो सारिदिनुहोस् त राम्ररी। ल भाइ बहिनीहरू, क्वेसन्स नम्बर 36 मा हेर्नुहोस् त, पृथ्वीको सतहमा गुरुत्व प्रवेगको मान 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ भन्नुको अर्थ के हो? हुन्छ, यहाँ लेखिदिनुहोस् त, हुन्छ भन्नुको अर्थ के हो? हेर्नुहोस् त कि पहिला यो लेखिहाल्नुहोस्, त्यसपछि बुझ्नुहोस्। हेर्नुहोस्, यसमा क्वेसन्स के सोधेको छ कि यो हाम्रो सपोज that पृथ्वी भयो, ठिक छ, यसलाई हामी त पृथ्वी मानौँ, पृथ्वी भयो। जब यो पृथ्वीमा कुनै पनि अब्जेक्टलाई यदि खसायो भने के हुन्छ? 9.8 मिटर पर सेकेन्डको दरले के हुन्छ? तलतिर के हुन्छ? प्रत्येक सेकेन्ड गतिमा परिवर्तन हुन्छ। के परिवर्तन हुन्छ? 9.8 मिटर पर सेकेन्ड तलतिर के हुन्छ? बढ्दै जान्छ। कुनै अब्जेक्टलाई यदि माथिबाट यहाँबाट सोध्यो भने हरेक सेकेन्डमा, हरेक प्रति प्रति सेकेन्डमा त्यो के हुन्छ? 9.8 थियो त 9 पोइन्ट यहाँ पनि 8 हुन्छ, 9.8 हुन्छ। यो के हुन्छ? यो गति जुन हुन्छ के हुन्छ? मल्टिप्लाई हुँदै बढ्दै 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 जान्छ। कहाँ? तलसम्म। त यही छ, हेर्नुहोस् त, पृथ्वीको सतहमा गुरुत्व प्रवेग 9.8 मिटर पर सेकेन्ड स्क्वायर भन्नुको अर्थ कुनै पनि वस्तुलाई स्वतन्त्रपूर्वक पृथ्वीको सतहतिर खसाल्दा प्रत्येक सेकेन्डमा त्यस वस्तुको गति 9.8 मिटर पर सेकेन्डका दरले बढ्दै जान्छ। त्यो हामीलाई बुझ्नुपर्छ। बुझिहाल्नुभयो? हेर्नुहोस् भाइ बहिनीहरू, यहाँ त तपाईँको पृथ्वी सोधेको थियो क्वेसन्समा, तपाईँको यसमा त डिफ्रेन्ट डिफ्रेन्ट टाइपको सोध्न सक्छ। जस्तै चन्द्रमामा गुरुत्व प्रवेग 1.66 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। जस्तै यसमा तपाईँको यस्तो टाइपको क्वेसन पनि छ, चन्द्रमामा 1.66 मिटर पर सेकेन्ड स्क्वायर, बृहस्पतिमा 25 मिटर पर सेकेन्ड स्क्वायर। अब हेर्नुहोस्, यो टाइपबाट तपाईँलाई जहाँ सुकैबाट ध्रुवीय क्षेत्र त्यो सब पनि सोधिदिन्छ यसमा। त हेर्नुहोस्, जुनसुकै क्वेसन सोध्छ भने क्वेसन्सको एन्सर एउटै हुन्छ यो टाइपको क्वेसन्सको। चन्द्रमामा 1.66 मिटर पर सेकेन्ड स्क्वायरको अर्थ के हो कि चन्द्रमाको सतहमा तपाईँको प्रत्येक सेकेन्ड जुन हुन्छ त्यहाँ के हुन्छ? 1.66 मिटर पर सेकेन्डको दरले तलतिर के हुन्छ? प्रत्येक सेकेन्डमा चेन्ज हुन्छ। के चेन्ज हुन्छ कि चन्द्रमाको सतहमा तपाईँको 1.66 मिटर पर सेकेन्ड स्क्वायरको दरले तलतिर के हुन्छ? गति बढ्दै जान्छ। त्यो बुझ्नुपर्छ।
र बृहस्पतिको सतहमा सेम तलतिर के हुन्छ? 25 मिटर पर सेकेन्ड स्क्वायर बढ्दै जान्छ, त्यो लेख्नुपर्छ। जस्तै तपाईँको चन्द्रमामा भएको भए चन्द्रमाको सतहमा गुरुत्व प्रवेगको मान 1.66 मिटर स्क्वायर भन्नुको अर्थ कुनै पनि वस्तु चन्द्रमा स्वतन्त्र रूपले चन्द्रमाको सतहमा खसाल्दा प्रत्येक सेकेन्ड त्यस वस्तुको गति 1.66 मिटर स्क्वायरका दरले बढ्दै जान्छ। सेम बृहस्पतिमा, सेम कुनै पनि ग्रहमा यदि यस्तो टाइप्सको क्वेसन सोधियो भने यस्तो हामी लेख्न सक्छौँ। हेर्नुहोस् भाइ बहिनीहरू, क्वेसन्स नम्बर तपाईँको 37मा प्रमाणित गर्नुहोस् G is inversely proportional to the radius। यसको अर्थ के भयो तपाईँको? हेर्नुहोस् भाइ बहिनीहरू, यो क्वेसन्सलाई यो टाइपबाट पनि तपाईँलाई सोधिन्छ। गुरुत्व प्रवेग अर्धव्याससँग व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ भनी प्रमाणित गर्नुहोस्। यसमा नझुक्नुहोला, यो क्वेसन्सलाई तपाईँको यो टाइप्सबाट पनि सोधिन्छ कि गुरुत्व प्रवेग अर्धव्याससँग व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ भनी प्रमाणित गर्नुहोस्। गुरुत्व प्रवेगको लेख्नुहोस्, राम्रो हुन्छ अलिकति। गुरुत्व प्रवेगको अर्धव्याससँग व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ भनी प्रमाणित गर्नुहोस्। यदि तपाईँलाई यो टाइपबाट पनि सोधियो भने अथवा G is equal to GM by R square यदि योबाट पनि सोध्यो भने यसैमा हामी सोल्भ गर्छौँ। हेरौँ, सपोज that मानौ यो हाम्रो एउटा पृथ्वी छ र पृथ्वीमा यो पृथ्वीको जुन मास छ त्यो यम छ। पृथ्वीमा यदि कुनै अब्जेक्ट छ त्यसको मान स्मल यम मानौँ र बीचको सेन्टरलाई हामी के मान्छौँ? रेडियस। त हामी लेख्न सक्छौँ, मानौ पृथ्वीको पिण्ड बराबर एम, त्यसपछि अर्धव्यास आर र सानो वस्तुको पिण्ड स्मल एम। त त्यस्तै यसमा यदि हामी प्रुभ गर्छौँ भने गुरुत्वाकर्षण बलको नियम अनुसार F is equal to capital G capital M small m by R square हुन्छ भाइ बहिनीहरू। त्यस्तै सेकेन्ड कन्डिसनमा जब हामी जान्छौँ त एफ is equal to जुन हुन्छ हाम्रो एम इन्टु जी हुन्छ, एम इन्टु जी हुन्छ। त capital G M M by R square। यहाँ हामी के गरेछौँ? F is equal to M into G गरेका छौँ, किनभने एफ बराबर एम इन्टु जी फर्मुला हुन्छ, त्यही फर्मुला यो एफलाई एम इन्टु जी गरेको। त यो स्टेपमा यो एमलाई हामी काट्छौँ भने G equal to GM by R square हुन्छ। अब हेर्नुहोस्, therefore G is inversely proportional to 1 by R square। त अब हेर्नुहोस् भाइ बहिनीहरू, यहाँ हामीलाई केही गर्नुपर्ने छैन। जहाँ क्यापिटल जी र क्यापिटल एम अचर राशि भए यो प्रमाणित भयो, प्रमाणित भयो। अब हेर्नुहोस् भाइ बहिनीहरू, जब हामीलाई क्वेसन्समा यहाँ यो सोधेछ मात्र त यहाँसम्म मात्र हामी प्रुभ गर्थ्यौँ यो भ्यालुलाई। यसमा हामीलाई G inversely proportional to the radius, अर्धव्यासलाई व्युत्क्रमानुपातिक हुन्छ भनी प्रमाणित गर्नुहोस्, यहाँसम्म हामी प्रुभ गर्छौँ।
यही हाम्रो एन्सर हुन्छ। हस्, कुनै वस्तु पृथ्वीको भूमध्य रेखा भन्दा ध्रुवीय भागमा छिटो खस्छ किन? त यो क्वेसन्स हामी गर्नुभन्दा अगाडि तपाईलाई यो हेराउँछु, हेर्नुहोस् त कि पृथ्वी हाम्रो पूर्ण रूपले गोलो छैन। अब हेर्नुहोस् भाइ बहिनीहरू, जब यो हाम्रो जुन हुन्छ पृथ्वीको मिडिल भाग जुन हुन्छ सेन्टरदेखि यहाँको जुन भाग हुन्छ यो भागलाई हामी भूमध्य रेखीय भाग भन्छौँ र यो भागलाई ध्रुवीय, यो भागलाई हामी ध्रुवीय भाग भन्छौँ। अब हेर्नुहोस् भाइ बहिनीहरू, गुरुत्व प्रवेगको अर्धव्याससँग तपाईको व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ। गुरुत्व प्रवेगको अर्धव्याससँग के हुन्छ? व्युत्क्रमानुपातिक सम्बन्ध। भन्नुको अर्थ जहाँ रेडियस यदि बढी हुन्छ, यो ठाउँमा के छ? रेडियस बढी छ, त त्यही भएर गुरुत्वाकर्षणसँग के छ? व्युत्क्रमानुपातिक सम्बन्ध छ। त जहाँ रेडियस यदि बढी हुन्छ त गुरुत्व प्रवेग के हुन्छ? कम हुन्छ। त यो ठाउँमा भूमध्य ठाउँमा यहाँ के हुन्छ? कुनै पनि वस्तु ढिलो खस्छ। आ ध्रुवीय क्षेत्रमा के छ? ध्रुवीय क्षेत्रमा तपाईको रेडियस जुन छ त्यो कम छ, आर जुन छ के छ? कम छ। त यो कम जहाँ हुन्छ भने गुरुत्व प्रवेग के हुन्छ? बढी हुन्छ। जहाँ रेडियस जहाँ तपाईको बढी हुन्छ भने गुरुत्व प्रवेग के हुन्छ? कम हुन्छ। त मेन कारण तपाईको त्यही हो। त हेर्नुस् त, कुनै वस्तु पृथ्वीको भूमध्य रेखाभन्दा ध्रुवीय भागमा छिटो खस्छ किनभने पृथ्वी पूर्ण रूपमा गोलाकार नभई पृथ्वीको रेखीय भागमा फुकेको र ध्रुवीय भागमा थेप्चिएको हुन्छ। त्यसैले पृथ्वीको अर्धव्यास सबै ठाउँमा फरक फरक हुन्छ। त अर्धव्याससँग गुरुत्व प्रवेगको व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ। त्यो पनि हामी लेख्न यहाँ एक लाइनमा लेखिदिन्छौँ आर स्क्वायर, यहाँ यो लेखिदिने, ठिक छ? लेखिहाल्नुहोस् त भाइ बहिनीहरू। धेरै उचाइबाट हाम फाल्दा चोट लाग्ने सम्भावना बढी हुन्छ किन? अब हेर्नुहोस् भाइ बहिनीहरू, जब पृथ्वीको सतहमा कुनै मान्छे छतबाट या टावरबाट कुदिरहेछ भने त्यो छिटो खस्छ र चोट पनि बढी लाग्छ। किन? किनभने पृथ्वीमा हरेक सेकेन्डमा 9.8 मिटर पर सेकेन्ड स्क्वायरको दरले के हुन्छ? गति के हुन्छ? तलतिर बढ्दै जान्छ। हरेक सेकेन्डमा 9.8 मिटर पर सेकेन्डको दरले के हुन्छ? गति बढ्दै जान्छ। त त्यसको गति पनि बढ्छ र जब गति बढ्यो भने त्यो स्वाभाविक छ, गति जब बढ्यो भने त्यो मानिसको बल पनि बढ्छ। त त्यही हामी लेखेको छौँ, धेरै उचाइबाट हाम फाल्दा चोट लाग्ने सम्भावना बढी हुन्छ किनभने सो मानिसको बल र गति दुवै बढ्छ। कुरा बुझिहाल्नुभयो। र नेक्स्ट छ तपाईको 40 नम्बरमा गुरुत्व प्रवेग र गुरुत्वाकर्षण अचल अङ्क हुन्छ या त अचल राशि पनि यहाँ लेखिदिन्छ या क्यापिटल जी र स्मल जीमा फरक लेख्नुहोस्, त्यो एउटै कुरा हो, यहाँ नझुक्नु होला। गुरुत्व प्रवेग स्मल जी, गुरुत्वाकर्षण स्थिर अङ्क वा अचल राशि क्यापिटल जी। तब हेर्नुहोस्, गुरुत्व प्रवेगको एसआई युनिटमा तपाईको मिटर पर सेकेन्ड स्क्वायर यसको एकाइ हुन्छ। त यो हामी मजाले लेख्न सक्छौँ। यो हुन्छ नि, यो फलानो कास्ट छ, यो फलानो जाति छ, त त्यही त्यसको कास्ट भन्नेको त्यो युनिट भयो। हेर्नुहोस् त यसको युनिट के छ तपाईको? मिटर पर सेकेन्ड स्क्वायर, त्यो पनि हामी लेख्न सक्छौँ। त एक नम्बरमा हामी लेख्नेछौँ यसको ठाउँ अनुसार फरक फरक हुन्छ, यसको मान ठाउँ अनुसार फरक फरक हुन्छ। किन? यो त भनिसकेको छु कि रेडियससँग त्यसको व्युत्क्रमानुपातिक सम्बन्ध छ। त जहाँ रेडियसको मान के हुन्छ? कम हुन्छ, त त्यहाँ त्यसको भ्यालु के हुन्छ? बढ्छ। त्यस्तैमा यसको एकाइ एसआई एकाइ मिटर पर सेकेन्ड स्क्वायर हो। यसको मान ब्रह्माण्डभरि एउटै हुन्छ। क्यापिटल जी को मान तपाईको 6.67 छ, 6.67 इन्टु 10 को power minus 11 newton meter square by per kg square जुन भ्यालु छ तपाईको यो फिक्स छ, ब्रह्माण्डको हरेक ठाउँमा एउटै हुन्छ। यसलाई हामी लेखेको कि यसको मान ब्रह्माण्डभरि एउटै हुन्छ। अप्सन बीमा रहेको यसको एसआई एकाइ भनिसकेको छु। यसमा हेर्नुहोस्, यसको एसआई एकाइ newton meter square per kg square हो। हामी दुईटा मजाले यदि तिनवटा गऱ्यो भने यसको परिभाषा लेखिदिने, यसको परिभाषा लेखिदिने, त यो भइहाल्यो। ल भाइ बहिनीहरू, क्वेसन्स नम्बर 41 र तपाईको क्वेसन्स नम्बर 15 सेम छ, त्यसमा हामी चर्चा गरेका छौँ।
गुरुत्वाकर्षण स्थिर अङ्क भनेको के हो वा त गुरुत्वाकर्षण अचल राशि भनेको के हो? सेमै हो। गुरुत्वाकर्षण अचल राशिको परिभाषा र एसआई युनिट लेख्नुहोस्। त एक एक केजी पिण्ड भएको दुईवटा वस्तुलाई 1 मिटरको दूरीमा राख्दा उत्पन्न हुने आकर्षण बललाई गुरुत्वाकर्षण स्थिर अङ्क भनिन्छ वा गुरुत्वाकर्षण अचल भनिन्छ। यसको एसआई एकाइ तपाईको newton meter square per KG square हो। त यो हाम्रो 41 नम्बरको क्वेसन सोल्भ भयो। नेक्स्ट छ तपाईको स्वतन्त्र खसाइले गर्दा हुने तौलविहीनता भन्नाले के बुझिन्छ? हेर्नुस्, स्वतन्त्र कुनै वस्तु स्वतन्त्र रूपमा खसिरहेको छ, यो भनेको छैन त्यो ठाउँमा, त्यो ठाउँमा, त्यो ठाउँमा, कुनै पनि ठाउँमा तौलविहीन हुन्छ भने त्यसको अर्थ के भयो त? हेर्नुस्, स्वतन्त्र खसाइले गर्दा हुने तौलविहीनता भन्नाले तौलविहीन हो भन्ने बुझिन्छ, तौलविहीन हो भन्ने बुझिन्छ। र उदाहरण सहितमा र कुनै वस्तुलाई एलिभेटरभित्र राख्यो भने त्यो तौलविहीन हुन्छ। कुनै वस्तुलाई एलिभेटरभित्र राख्छौँ भने अर्को एक्जाम्पल्सहरू पनि छ, त हामी फास्ट फास्ट गरौँ। त यो भयो हाम्रो एक्जाम्पल्स एलिभेटर। त्यसमा तपाईको 43 नम्बर क्वेसन्समा 43 नम्बरमा के रहेको छ, किन जी को मान पृथ्वीको विभिन्न ठाउँमा फरक हुन्छ? अब हेर्नुहोस्, यो क्वेसन्स अलि लजिकल क्वेसन छ र यो क्वेसन्सलाई यस्तो पनि घुमाइदिन्छ, पृथ्वीको ठाउँ अनुसार जी को मूल्यमा घटबढ हुन्छ किन, या पृथ्वीमा जी को मान ठाउँ अनुसार फरक फरक हुन्छ किन? कुरा एउटै नै हो। तब हेर्नुहोस्, हामीहरूलाई थाहा छ भाइ बहिनीहरू कि पृथ्वी पूर्ण रूपले गोलो नभई अलिकति खुप्चिएको छ, ल पूर्ण रूपले गोलो छैन, सेउ जस्तै छ बनिरहेको छ, हैन? त अब हेर्नुहोस्, त हामी लेखेका छौँ, हेर्नुहोस् त, पृथ्वी पूर्ण रूपले गोलाकार नभएको सबै ठाउँको अर्धव्यास बराबर हुँदैन। यदि यो पृथ्वी पुरै पूर्ण रूपले गोलो भएको भए अर्धव्यास सबै ठाउँको रेडियस जुन हुन्थ्यो त्यो बराबर हुन्छ। तर के हुन्छ कि रेडियस अर्ध पृथ्वी पूर्ण रूपले गोलो नभएकोले यो अर्धव्यास जुन छ त्यो घटबढ हुन्छ। त अर्थात् अर्धव्यास बढी भएमा जी को मान कम हुन्छ र अर्धव्यास कम भएमा जी को मान बढी हुन्छ। त यसको अर्थ के भयो कि अर्धव्याससँग जी को व्युत्क्रमानुपातिक सम्बन्ध छ, त्यो त हामी बुझिसकेका छौँ। त जी, त्यसैले जी को मान पृथ्वीको विभिन्न ठाउँमा फरक हुन्छ। ल लेखिहाल्नुहोस् त। ल भाइ बहिनीहरू, क्वेसन्स नम्बर 44 लाई हेरौँ त। कुनै पनि वस्तुको तौल पृथ्वीको भूमध्य रेखीय क्षेत्रमा भन्दा ध्रुवीय क्षेत्रमा बढी हुन्छ किन? अब हेर्नुहोस्, यो क्वेसन्स बारम्बार रिपिट हुन्छ, भिभिआई क्वेसन्स पनि छ। हेर्नुहोस् त, कुनै पनि वस्तुको तौल पृथ्वीको भूमध्य क्षेत्रमा भन्दा ध्रुवीय क्षेत्रमा बढी हुन्छ किनभने पृथ्वीको सतहमा कुनै पनि वस्तुको तौल गुरुत्व प्रवेगमा निर्भर रहन्छ। गुरुत्व प्रवेग पृथ्वीको अर्धव्यासमा निर्भर हुन्छ। त्यसैले अर्धव्यास कम भएको ठाउँमा जी को मान बढी हुन्छ र अर्धव्यास बढी भएको ठाउँमा जी को मान कम हुन्छ। भनेको अर्थ G is inversely proportional to the R radius of square। हेर्नुहोस्, जहाँ तपाईको जी को मान बढी हुन्छ भने त्यहाँ रेडियस के हुन्छ? कम हुन्छ। यो बढी भएमा यो कम हुन्छ, त्यहाँ के हुन्छ? यसको अर्धव्यासको मान के हुन्छ? बढी हुन्छ। त त्यस्तै आधारमा हामी क्वेसन्सलाई लेखेको हो। यो हामीलाई सम्झनुपर्छ। यस्तो पनि हामी लेख्न सक्छौँ, किनभने गुरुत्व प्रवेग अर्धव्याससँग व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ। जहाँ जी को मान कम हुन्छ भने अर्धव्यास के हुन्छ? बढी हुन्छ, हैन? जी को मान जहाँ कम हुन्छ त अर्धव्यास के हुन्छ? बढी हुन्छ। जहाँ जी को मान बढी हुन्छ त्यहाँ अर्धव्यास के हुन्छ? कम हुन्छ। बुझिहाल्नुभयो? ल हेर्नुहोस् त भाइ बहिनीहरू, क्वेसन्स नम्बर 45, 45मा सिक्का र पाँकको प्रयोगबाट पाइने दुईवटा निष्कर्ष लेख्नुहोस्। अब हेर्नुहोस्, एउटा भ्याकुममा तपाई पाँक र सिक्का खसाल्यो भने फरक फरक खस्छ। कुन भ्याकुममा? जसमा यो बन्द भएको छैन, जसमा हावा हुन्छ, यो बन्द भएको हुँदैन। जसमा हावा हुन्छ त अब्जेक्ट के हुन्छ? फरक फरक खस्छ। किन? हावाको अवरोध सबै वस्तुमा फरक फरक हुन्छ, तर गुरुत्व प्रवेग सबै वस्तुमा समान हुन्छ। जहाँ यदि हावा हुँदैन भने, यो भ्याकुम यदि बन्द हुन्छ भने पाख र सिक्कालाई खसाल्दा दुवै एकै साथ खस्छ। त त्यही निष्कर्ष हामी लेखेका छौँ। कोही हेर्नुहोस् त, हावा नभएको अवस्थामा पाख र सिक्का एकैसाथ खस्छ हावा नभएको अवस्थामा। हावा भएको अवस्थामा पाख र सिक्का फरक फरक खस्छ। किन? यस्तो क्वेसन रिजन पनि सोधिन्छ। त किनभने सबै वस्तुमा गुरुत्व प्रवेग समान हुन्छ। सबै वस्तुमा के हुन्छ? गुरुत्व प्रवेग समान हुन्छ। जहाँ यदि हावा हुन्छ भने त्यहाँ वस्तु फरक फरक खस्छ, जहाँ यदि हावा हुँदैन भने त्यहाँ के हुन्छ? वस्तु समान रूपले खस्छ। भनेको हावाको अवरोध लाग्छ सबै वस्तुमा। ल हेर्नुहोस् त भाइ बहिनीहरू, क्वेसन नम्बर 46, 46 नम्बरमा समुद्र सतहबाट विराटनगर काठमाडौँमा बढी उचाइ पर्दछ। विराटनगर भन्दा काठमाडौँ बढी उचाइमा पर्दछ। एउटै वस्तुको तौल यी ठाउँ अनुसार कहाँ बढी हुन्छ? हेर्नुहोस्, एउटै वस्तुको तौल ठाउँ अनुसार कहाँ बढी हुन्छ? हेर्नुहोस्, एउटै वस्तुको तौल विराटनगर भन्दा काठमाडौँमा बढी हुन्छ, किनभने वस्तुको तौल गुरुत्व प्रवेगमा निर्भर हुन्छ। विराटनगरमा पृथ्वीको गुरुत्व प्रवेग बढी हुन्छ र काठमाडौँमा गुरुत्व प्रवेग के हुन्छ? कम हुन्छ। त अब हेर्नुहोस्, जहाँ गुरुत्व प्रवेग कम हुन्छ भने त्यहाँ के हुन्छ? तौल के हुन्छ? तौल तपाईँको जहाँ गुरुत्व प्रवेग यहाँ के छ? काठमाडौँमा गुरुत्व प्रवेग के छ? कम छ। त जी जहाँ कम हुन्छ भने रेडियस के हुन्छ? बढी हुन्छ। भनेको अर्थ काठमाडौँमा अर्धव्यास बढी छ, त्यसैले जी को मान के हुन्छ? कम हुन्छ। जहाँ जी को मान कम आउँछ त्यहाँ के हुन्छ? तपाईँको तौल के हुन्छ? बढी हुन्छ। ल भाइ बहिनीहरू, क्वेसन नम्बर 46 मा हेर्नुहोस् त, समुद्र सतहबाट विराटनगर भन्दा काठमाडौँ बढी उचाइमा पर्दछ। एउटै वस्तुको तौल यी ठाउँमध्ये कहाँ बढी हुन्छ? अब हेर्नुहोस्, राम्रै क्वेसन छ। हेर्नुहोस्, एउटै वस्तुको तौल काठमाडौँ भन्दा विराटनगरमा तौल बढी हुन्छ, किनभने वस्तुको तौल गुरुत्व प्रवेगमा निर्भर हुन्छ। विराटनगरमा पृथ्वीको गुरुत्व प्रवेग बढी हुन्छ र काठमाडौँमा गुरुत्व प्रवेग कम हुन्छ। तब हेर्नुहोस्, जहाँ तपाईँको गुरुत्व प्रवेग कम हुन्छ, गुरुत्व प्रवेगसँग तपाईँको तौलको समानुपातिक सम्बन्ध छ। समानुपातिक भनेको म कतिचोटि भनिसकेको छु, गुरुत्व प्रवेगको तौलसँग समानुपातिक सम्बन्ध छ। यो मैले कतिचोटि रिपिट गरिसकेका छौँ। गुरुत्व प्रवेग जहाँ बढी हुन्छ त तौल पनि त्यहाँ के हुन्छ? बढी हुन्छ। र गुरुत्व प्रवेगको तपाईँको रेडियससँग के छ? विक्रमानुपातिक सम्बन्ध छ। जहाँ तपाईँको रेडियस कम हुन्छ त्यहाँ गुरुत्व प्रवेग के हुन्छ? जहाँ रेडियस कम हुन्छ त्यहाँ गुरुत्व प्रवेग के हुन्छ? बढी हुन्छ। जहाँ रेडियस बढी हुन्छ त्यहाँ गुरुत्व प्रवेग के हुन्छ? कम हुन्छ। त भनेको अर्थ काठमाडौँमा रेडियस के छ? अर्धव्यास कम छ, त त्यहाँ के हुन्छ? गुरुत्व प्रवेग कम हुन्छ। र विराटनगरमा के छ? अर्धव्यास के छ? त्यो अर्धव्यास बढी छ, सरी अर्धव्यास के छ? विराटनगरमा कम छ, त त्यहाँ वस्तुको तौल के हुन्छ? बढी हुन्छ। कुरा बुझिहाल्नुभयो भाइ बहिनीहरू। क्वेसन नम्बर 47 मा हेर्नुहोस् त, कुनै वस्तुको गुरुत्व प्रवेग 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ। यस भनाइबाट थाहा पाउन सक्ने दुईवटा जानकारी लेख्नुहोस्। अब हेर्नुहोस् भाइ बहिनीहरू, हेर्नुहोस् त, यो क्वेसन्स के भनिरहेछ, यो हाम्रो पृथ्वी छ। यो पृथ्वीमा कुनै वस्तुलाई यदि खसायो भने 9.8 मिटर पर सेकेन्ड स्क्वायरको दरले, 9.8 मिटरको दरले के हुन्छ? बढ्दै जान्छ। भाइ बहिनीहरू हेर्नुहोस् त, यहाँ यो क्वेसन्सले भनेको के छ भन्दाखेरि यो जुन हाम्रो पृथ्वी छ, यो पृथ्वीमा गुरुत्व प्रवेग कुनै वस्तुको छ, त्यो कति छ? 9.8 मिटर पर सेकेन्ड स्क्वायरको छ, ठिक छ। त यसबाट हामीलाई के ग्रहण गरिरहेका छौँ, यसको अर्थ के भयो हेर्नुहोस् त। यसको अर्थ तपाईँको के हुन्छ भन्दाखेरि कि कुनै वस्तु प्रत्येक सेकेन्ड 9.8 मिटरका दरले तलतिर बढ्दै जान्छ। यो पृथ्वीमा 9.8 का दरले यहाँ छ भने यहाँ प्रत्येक सेकेन्डमा 9.8 का दरले के हुन्छ? बढ्दै जान्छ। त यो एउटा हामीले जानकारी पायो। अनि सेकेन्ड जानकारी हाम्रो के छ भन्दाखेरि जब गुरुत्व प्रवेग बढ्छ, जब जी बढ्छ भने डब्लु पनि के हुन्छ? बढ्दै जान्छ। त डब्लुसँग जीको के सम्बन्ध छ? समानुपातिक। त उक्त वस्तुको तौल पनि बढ्छ। यो दुईटा रिजन्स हामी लेख्छौँ र भोलि फेरि बिहान हामी चाहिँ 7 बजे उपस्थित हुन्छौँ ग्रुप बी लिएर। यो टेन्सेट मोडल क्वेसन्स निमा पब्लिकेसनको जुन बुक छ त्यो बुकबाट तपाईँको ग्रुप बीबाट पुनः चाहिँ हामी लाइभ क्लासमा अवश्य हुन्छौँ। तपाईँहरू मात्र जुन आज पढाएको कुराहरूलाई राम्ररी कपीमा लेखिहाल्नुहोला र यसलाई पुनः तपाईँहरूको जुन लाइभ क्लास भोलिबाट जुन हुन्छ त्यो त्यसमा डीमा छ, डीको भोलि हामी गर्छौँ। र यो भिडियोलाई तपाईँ, यो लाइभ क्लासलाई तपाईँ सेयर कमेन्ट गरिदिनु होला, किनभने यो तपाईँलाई पुनः पढ्नको लागि सजिलो पुर्याउँछ। होस् त, धन्यवाद।